Hello guys, welcome to Hot Talk with Silu Pokharel. आज मसँग एकदमै, अब के भनौँ, पपुलर व्यक्ति हुनुहुन्छ, प्र्याङ्क मिनिस्टर। अब त्यो भन्दै गर्दा उहाँ साँच्चै के प्र्याङ्क मिनिस्टर हो कि होइन कि, उहाँलाई स्वागत गरौँ र सबै उहाँबाटै सुनौँ। Welcome.
Thank you so much मलाई बोलाउनु भएकोमा, अनि thank you so much popular पनि भन्नुभएकोमा। फेरि अझै पनि मेरो भाइब छ जस्तो फिल भयो यस्तो सुन्दा। Thank you so much once again.
Vibe छ, किनभने पछाडि युट्युबमा 8 लाख सब्सक्राइबर्स हुनु भनेको, 9 लाख, wow.
9 लाख। Nearly 1 million.
Okay, nearly 1 million subscribers पाउनु भनेको it's not a matter of joke. Prank minister खतरनाक नै होला। तपाईँको मैले कति धेरै कन्टेन्ट्स पनि हेरेको छु, होइन? तपाईँले सायद म पपुलर हुनुभन्दा पहिला पनि, होइन, देखेको हो। र I think एक दिन शान्तिनगर चोकतिर
होला।
शान्तिनगर चोकतिर केटाहरूसँग यहाँ उ त्यो फलफुल पसल छ नि, फलफुल पसलको यतापट्टि साइडमा, होइन, त्यो के अरे, रक्सी पसलको साइडमा के केटाहरूसँग देखिरहेको थिएँ। त्यतिखेर म पपुलर थिएन।
ए हो र?
हो नि।
होला।
के खास तपाईँको घर नै त्यहीँ कि?
I see. जस त्यतैतिर बस्थेँ म रेन्ट लिएर।
ए, ओके।
मैले पो सोध्नुपर्ने भयो त क्वेसन।
होइन, मलाई त्यति धेरै सोध्नु पर्दैन, तर सोध्दा पनि हुन्छ।
सिडनी कस्तो लागिरहेछ?
सिडनी एकदम ठिक छ।
पहिला पनि आएर गइराखेको हो?
म त पहिला आउँदाखेरि त पुरा लेम्बोर्गिनीमा आएको थिएँ, अनि ए लिमोमा यहाँ ऊ वरिपरि केटाहरू, बोडीगार्ड सब, बाउन्सर साउन्सर थियो, होइन?
देखेँ।
अब अहिले चाहिँ कस्तो भयो भने पछाडि म एकदम सिक्रेटली आएको हो।
त्यतिखेर पाहुना, अब घर।
अब घर हो। Thank you so much. अनि मिनिस्टर किन? मिनिस्टर त किन प्राइम मिनिस्टर बन्नको लागि अलिकति त्यो टाइटल दिएको हुनुहुन्थ्यो कि होइन? अब तपाईँ त एकचोटि जेल पनि पर्नु भएको थियो क्या?
त्यसलाई जेल भन्दैन, त्यसलाई कस्टडी भन्छ। ओके, एनिवेज, म यो मिनिस्टर किन राखेँ त्यसको कुरा गर्छु ल। मैले च्यानल सुरु गर्नुभन्दा अगाडि प्राङ्कस्टर रिभाइभल थियो, नेपाली प्राङ्कस्टर थियो। अनि अब रिभाइभल र प्राङ्कस्टर त छ, अब मलाई इन्ट्री हुन मन लाग्यो क्या। भन्छ नि, तपाईँले जे सोच्नुभयो त्यो पुरै काइनात पुरी होती है भने जस्तै मैले भाइब आयो क्या, म मास्टर राख्छु भने भरे मास्टर राख्दाखेरि को एकजना इन्डियन मान्छेले राखिसकेछ क्या।
ए।
मास्टर त हट्यो, मिनिस्टर राख्छु भने त्यो जुन अनुसारले मिनिस्टर नाम राखेँ।
फेरि त्यतिखेर फेरि यस्तो पनि त होला नि त, पोलिटिक्सतिर इन्ट्री गर्नु मन लागेको हो कि होइन? अब एकचोटि जेल परिसके पछाडि त्यो सब भूत उत्रेको हो कि, त्यो पनि त हुनसक्छ नि त, कसो? अनि फेरि वर्दी लाएर पो प्र्याङ्क गरेको थियो कि क्या हो? अनि कसरी त्यस्तो कन्फिडेन्ट आयो?
थियो नि, अनि।
पुलिसको वर्दी लाउनु भनेको त अलिकति हुन्छ नि, अलिक च्यालेन्जिङै हो।
वर्दी लाउनु मात्र हो, मेरो एउटा सबभन्दा सेन्सिटिभ चिज भन्छु अनि सबभन्दा डरलाग्दो प्र्याङ्क भन्छु। जस्तै त्यो ब्राउन सुगर हुन्छ नि, हामी त्यो हालेर खान्छौँ नि
Oh my God.
अनि मैले चाहिँ के सोचेँ भने अब ठमेलमा गएर "brown sugar, brown sugar, brown sugar" भन्छु, टक्क कप्स आउँछ मलाई पकड्न, अनि म भाइरल हुन्छु सोचेँ। अनि ब्राउन
अनि त्यतिखेर चाहिँ भाइरल केही पनि थिएन?
जस काइन्ड अफ थिएँ, तर अझै भाइरल हुन मन लाग्यो क्या। अनि ठमेलमा गएर "brown sugar, brown sugar, brown sugar" भन्छु, साँच्ची पनि कसले कप्स बोलाइदिएछ क्या। पुलिस बोलाइदिएछ। पुलिस आएर अनि हामीलाई त आधी घन्टा यताउति सोधपुछ, अहिले पनि त्यो प्र्याङ्क छ होइन, सोधपुछ गऱ्यो, यताउति गऱ्यो। पछि त पुरै तिन चारवटा भेन बोलायो क्या। तिमीले त्यहाँ ब्राउन सुगर बेचिरहेको थिइस् अरे, गोजीबाट निकाल भरे गोजीबाट निकालेर चिनी क्या। सर, हामी मार्केटिङ गर्ने मान्छे हो, आजकल अब डाइटिङ साइटिङ गर्नको लागि मान्छेहरूले ब्राउन सुगर खान्छ, त्यही भएर ठमेलमा खैरेहरूले किन्छ कि भनेर। अनि त्यो देख्ने बित्तिकै ऊ रिसायो क्या, ऊ क्यामेरा खोज्नतिर लाग्यो क्या। तर मैले prank गरेको भनिनँ।
त्यतिखेर चाहिँ त्यतिखेर निरज एक्लै हुनुहुन्थ्यो कि साथीसँग?
एकजना साथी थियो।
ओके।
त्यो चाहिँ अलिक डरलाग्दो प्र्याङ्क गरे हो। तर पहिला चाहिँ एकदम आउँथ्यो कि यो जाँगर गट्स होइन, अब अहिले हल्का खोइ।
अनि तपाईँ जुन कस्टडीमा बस्नुभयो, कति दिन बस्नुभयो?
कस्टडीमा खासमा इन्सपेक्टरको लुगा लाएर मैले त्यो लाइसेन्सहरू चेक गर्ने प्र्याङ्क गरेर आएको थिएँ। कसले गरेर इन्सपेक्टरको लुगा लाएर लुटिराखेको छ भन्दैछ क्या। अनि पुलिस आएर मलाई बाँधेर लिएर गयो, पक्रेर लिएर गयो होइन। लिएर गइसकेपछि थुन्यो त्यो रात त्यहीँ। अनि बिहानै अब 6 बजीतिर उठाउन आयो क्या। यसरी सुतेँ क्या म, यसरी त्यहाँ सुत्ने ठाउँ पनि थिएन क्या, त्यो कहाँ पो पक्रेको बौद्धमा होइन।
ओके।
अनि बौद्धमै राख्यो त्यो दिन त होइन।
बौद्धमै राख्यो कि हनुमान ढोका लग्यो?
अनि बिहान उठाएर इन्सपेक्टर सर, तपाईँ मान्छे लिनु भएको छ, इन्सपेक्टरकै उयो लगाइरहेको छ क्या लुगा।
Oh my God.
अब कस्टडीभित्र
So funny. Okay.
अनि तपाईँ बाहिर आउनु भने म त 6 बजी अब मलाई कसले छुटाउन आयो भनेर भनेको त माथि लिएर गएर होइन, त्यहाँदेखि त्यहाँसम्म बढाल्नु है इन्सपेक्टर सर भनेर बिहान बिहानै बढालेर आयो क्या। मेरो त अलिकति त्यो पार्टहरू यादगार छ। पऱ्यो, एकचोटि पऱ्यो, त्यस्तो खासै छैन।
पैसा तिर्नु पर्यो कि परेन जेलमा?
परेन, त्यही धरोटी यताउति।
यताउति।
धरोटीमा परेन, सरी।
ओके।
त्यस यताउति कागजमा।
अलिअलि कागज पत्रहरू के के केरकार गरे पछाडि केही गर्नुपर्छ नि, होइन?
एग्रिमेन्ट जस्तै, होइन?
त्यसमा चाहिँ छुट्यो जसमा
अनि हुन्छ नि, त्यतिखेर त निरजले धेरै इन्टरभ्युज पनि दिनुभएको थियो, होइन? र तपाईँले नेपाल गभर्मेन्टप्रति एकदम डिसेटिस्फ्याक्सन पनि, होइन, एक्सप्रेस गर्नुभएको थियो। तपाईँलाई चाहिँ खास के कुराले चाहिँ इन्फ्लुएन्स गरेर, होइन, अस्ट्रेलिया आउनुभयो कि तपाईँलाई हुन्छ नि, content creator, as a content creator, होइन, मनी मेकिङ त अलिकति गाह्रै छ नेपालमा, होइन? तपाईँलाई सर्भाइभ गर्नलाई सजिलो थियो यही मिडिया फिल्डबाटै कन्टेन्ट क्रिएट गरेर, थियो कि थिएन?
यस्तो म अलिकति अब भन्दाखेरि अब बिचरा भन्ने यस्तो हुन्छ, अलिकति दुःख पाएकै मान्छे हो। पहिला अफगानिस्तान, दुबई, अब यो काम गरेर आएको व्यक्ति हो। अनि अब स्टडी सकेपछि काम गर्नेतिर आफैले सबै चिज हेर्नुपर्ने, होइन, घरमा पनि। अनि त्यसपछि चाहिँ अस्ट्रेलिया मैले ट्राई पनि गरेर, युएस ट्राई गरेको हजुर।
कुन चाहिँ, स्टुडेन्ट भिजामा? Oh, wow.
अनि त्यसपछि सुरु भिजा रिजेक्ट भयो। मेरै भिजा रिजेक्ट हुनु र तपाईँहरूको लाग्नु ठ्याक्क त्यही
कहाँको भिजा रिजेक्ट भएको थियो? युएसए को?
होइन, होइन, अस्ट्रेलिया।
ओ, ओके, ओके।
रिजेक्ट भएको, त्यसको 2 विक्समै जतिमा फेरि लागेको क्या भिजा, फेरि नेक्स्ट एटेम्प्ट गर्दा। अनि अपर्च्युनिटी हो यो। अब नेपालमा केही छैन अहिलेलाई, तर पछि केही सिकौँ, केही पैसा कमाऊँ।
होइन, अहिलेलाई भन्दाखेरि नि अब तपाईँ आएको त 2 वर्ष भयो नि त, होइन? 2 वर्ष अगाडि तपाईँले मिडियाबाट कन्टेन्ट क्रिएट गरेर पैसा कमाउनु भएको थियो कि थिएन?
कमा हो।
अलिअलि कमाएको हो।
बाँड्या हो मैले, कति सोसल एक्सपेरिमेन्टहरू गरेर त्यो पनि गरे हो आफूलाई पनि।
तपाईँ त्यो जमानाको, होइन, एकदम जल्दो बल्दो, होइन, भर्खर भर्खर प्र्याङ्कहरू निस्केको, तपाईँ एकदमै पपुलरै हुनुहुन्थ्यो त्यतिखेर।
त्यति बेला त I agree, त्यति बेला त।
अनि अहिले हजुर के पढ्दै हुनुहुन्छ?
अहिले म कुकरी। कुकरी डिप्लोमा।
तपाईँले कसरी भन्नुभयो भने मलाई हल्का हाँस उठ्यो, प्लिज ल, माइन्ड नगर्नु होला।
No worries.
That's nice. अनि तपाईँ नेपालबाटै कुकरीको लागि आउनु भयो कि कस्तो हुन्छ प्रोसेस, मलाई चाहिँ थाहा भएन। किन भने पछाडि मैले गर्दाखेरि चाहिँ अब आइएल्ट्स पीटीई के भयो, होइन, अनि म चाहिँ यहाँ मास्टर्सको लागि आएको थिएँ। अनि अहिले त फेरि चेन्ज गर्न पनि नदिने, कुकरीमा जान नपाउने, ब्याचलरमा डिग्रेड हुन नदिने, त्यस्तो छ नि त। तपाईँ चाहिँ कसरी जुन ब्याचलरमा आउनुभयो अनि तपाईँ डिग्रेड गर्नुभयो?
अब यस्तो युट्युबमा खोइ म त कति कुराहरू के बोल्नुपर्छ के बोल्नु पर्दैन थाहा पनि हुँदैन। म फ्रेङ्कली भन्नुपर्दा चाहिँ म कन्भर्ट भएको यहाँ आएर।
ए, ओके।
अब यस्तै
तपाईँ मास्टर्स, के अरे, सरी, ब्याचलरको लागि, ओके, आर्टिस्ट भिजामा।
आएर यहाँ कन्भर्ट भएको खास।
ओके, भनेपछि तपाईँ त आर्टिस्ट भिजामा आए, भिजिटिङ भिजामा आएर तपाईँहरूले जस्तो गरेर रहेछ, यहाँ जेन्युन स्टुडेन्टलाई गाह्रो पर्यो।
अब आउने मान्छे आए पनि अनि I agree, अब हामीले गरेर गाह्रो त भएको होइन, यो त पुरै कुरामा आएको होला।
मजाक गरेको है फेरि।
अब गाह्रो त कसरी हुन्छ र आउने मान्छे आए पनि, तर अब जसको शक्ति त्यसकै बल।
त्यसकै भक्ति।
अब त्यति बेला अपर्च्युनिटी थियो, चान्स थियो, अब टाइमिङ ठिक्क गुड टाइमिङ थियो। अहिले अहिले को आउन सक्छ?
आफ्टर कोभिड, होइन? अहिले त एकदमै एकदमै गाह्रो भएको छ अहिले त। अहिले त अच्छा अच्छा स्टुडेन्ट पनि इन्ट्री गर्नलाई एकदमै गाह्रो छ।
यो कुरामा चाहिँ प्राउड फिल गर्छु भन्नाले के फेरि अरू आउनु पायो पाएन भनेर प्राउड फिल गर्छु भनेको होइन कि जस अब आइयो, जस अब होइन अब
जे भए पनि आयो, you made it happen, होइन?
Make it happen.
यस। अनि आर्टिस्ट भिजामा भनेपछि त अफकोर्स अब डिपेन्डेन्सी भने त पर्दै परेन। आर्टिस्ट भिजामा त एन्टरटेनमेन्ट भिजामा होला, राइट? ओके। त्यसपछि तपाईँले केही सो गर्नुभयो कि गर्नु भएन? यहाँ आइसके पछाडि तपाईँलाई, आर्टिस्ट भिजामा आइसके पछाडि तपाईँले कतै स्पोन्सर्स पाउनुभयो कि पाउनु भएन? तपाईँलाई एज एन आर्टिस्ट तपाईँलाई कसैले रेस्पेक्ट गरे गरेनन्, कसैले ट्रिट गरे कि गरेनन्, कस्तो?
खासमा एउटा सो थियो, त्यो सो भए पनि म त्यो कसले गरेको के गरेको भन्दिनँ। जस त्यो सो भयो, त्यो सोमा म एटेन्ड भए पनि, होइन, एटेन्ड भएँ। अब त्यो मेरो गोल, मेरो मोटिभ नै डिफ्रेन्ट थियो। मलाई कसैले आर्टिस्ट रेस्पेक्ट गर्नु पर्ने थिएन, केही थिएन। म टेन्सनमा थिएँ, म कसरी यहाँनिरबाट आफूलाई अगाडि बढाउँ भन्नेमा।
ओके।
अनि जस
के भने अब नेपालको सिचुएसन पनि त्यस्तै नै छ क्या है, अलिकति गाह्रै छ। आर्टिस्ट भनेर के गर्ने, होइन? अब म पनि त्यत्रो धेरै पपुलर थिएँ, यति पपुलर, यति पपुलर, यति पपुलर कि, होइन, म आफैलाई झ्याउ लाग्छ क्या, त्यति धेरै पपुलर थिएँ, होइन? त्यति धेरै पपुलरिटी भएर पनि, होइन, तर हुन्छ नि अलिकति अपर्च्युनिटिज चाहिँ अलिकति लेस नै हुन्छ। किनभने तपाईँलाई थाहा नै होला नि त, अलिकति नेपालको इन्डस्ट्री भनेको चाहिँ अलिकति नेपोटिजम टाइपको, आफ्नालाई मात्रै हुन्छ नि चान्स दिने, होइन, आफ्नालाई मात्रै छिराउने टाइपको हुन्छ नि त। So whatever I did, I did, होइन? मैले पनि त्यही त्यस्तै त्यस्तै अपर्च्युनिटिजकै ल्याकिङ भएर पनि म अस्ट्रेलिया हायर स्टडिजको लागि आएको थिएँ, छु र अहिले पनि I am very happy. अनि के छ त अस्ट्रेलियामा पैसा कमाउन कस्तो छ?
हाम्रो देश धनी भन्छन्, तर हामी गरिब भयौँ क्या।
कमाइराख्नु भएको छ?
देश स्टिल पनि धनी नै छ। अब त्यहाँ हेर्नु न, त्यो त्यहाँको अब फेसिलिटिजहरू हाम्रो सिडनी या अस्ट्रेलियाभन्दा कम छ त?
छैन।
नेपालमा जुन ड्रेस पाइन्छ, जुन त्यहाँको खानेकुराहरू छ, म त यहाँभन्दा धेरै चिज देख्छु अझ नेपालमा।
छ। अनि आइफोन 15 प्रो म्याक्स होइन, सबैले चलाउँछन्।
तर हामी गरिब भयौँ क्या। अनि म यहाँनिर आउँदाखेरि 14 प्रो बोकेर आएको, जबकि त्यति बेला 14 प्रो भर्खर भर्खरै लन्च भएको थियो। फोन बोकेर आएको उहाँ नेपालबाट 14 प्रो भनेपछि नेपाल पनि त एउटा काइन्ड अफ हो।
एकदमै।
तर फ्युचर भएन क्या। सबै चिज छ, हिँड्नलाई खानालाई फेमस फेम सेम, तर फ्युचर पनि त हेर्नु पऱ्यो नि भोलि अब।
तर यस्तो पनि हो नि त निरोजजी, फ्युचर त आफै क्रिएट गर्ने हो नि त, अपर्च्युनिटी त आफैले ग्र्याब गर्ने कुरा हो नि त। जस्तै तपाईँले पनि त अपर्च्युनिटी आफै ग्र्याब गर्नुभयो नि त, होइन र?
हाम्रो देश यस्तो हो, तपाईँलाई अहिले भर्खर तपाईँले भने जस्तै कोही न कोही चाहिन्छ क्या।
आफ्नो मान्छे।
आफ्नो मान्छे चाहिन्छ क्या।
तर मेरो त कोही थिएन त, म आफै यत्रो नाम कमाएँ होइन। तपाईँको कस्तो थियो, कस्तो सिनारियो थियो? तपाईँले के आफै 9 लाख सब्सक्राइबर्स आफै कमाउनु भएको कि कसैको हात समातेर ल मलाई पनि कन्टेन्ट गर्छु यताउति?
होइन, तपाईँ पनि त आउनुभयो नि त। तपाईँ फेम हुँदा हुँदै सबै हुँदा हुँदै आउनुभयो त। तपाईँ किन आउनुभयो त तपाईँ चाहिँ? अफकोर्स फ्युचर पछिको लागि।
होइन, मैले भन्न खोजेको नेपालमा फ्युचर छैन भन्नुभयो नि त। त्यो कति कुराहरू चाहिँ कस्तो हुन्छ भने आफूले पनि क्रिएट गर्ने कुरा हुन्छ कि, होइन?
तर इनकेस यहाँ भिजा नलागेको भए नो चोइस गर्नु।
मेरो त कस्तो थियो थाहा छ केस? म त युएसए पनि पहिले ट्राई गरिसकेको, म त युएसए पनि रिजेक्ट, म क्यानाडा पनि रिजेक्ट।
ए, लास्टमा आएर चाहिँ?
अनि अनि त्यस पछाडि मेरो युके पनि रिजेक्ट हो। तर मेरो स्टुडेन्ट भिजा थिएन कि पहिला चाहिँ, मैले स्टुडेन्ट भिजामा ट्राई गरेको थिएन। मैले के अरे स्टुडेन्ट भिजा अस्ट्रेलियाको लागि ट्राई गरेँ। I think त्यतिखेर मेरो सबै चिज ओके थियो होला क्या, होइन, एकाडेमिक वाइज होइन, सबै कुरा त्यतिखेर सायद मेरो लक पनि होला होइन, त्यतिखेर सबै कामहरू पनि बन्यो र मेरा हुन्छ नि वर्षौँदेखि नबनेका काम पनि होइन, म जुन इयर म एकदमै पपुलर भएँ नि, त्यही दिन त्यही इयर मेरो हरेक हरेक मेरा सपनाहरू पनि पुरा भएका थिए होइन। सायद आफ्नो एउटा टाइम पनि हुन्छ क्या।
टाइम प्लस लकमा पनि बिलिभ लाग्छ मलाई।
हो।
लकमा एकदम बिलिभ लाग्छ। ठ्याक्क टाइमिङ, ठ्याक्क त्यो लक, सबै चिजले गर्दा आज हामी यहाँ छौँ क्या।
हो नि, एकदमै। अनि रिलको सिलु र रियलको सिलु के फरक छ? तपाईँ भाग्यमानी हुनुहुने रहेछ, सिलुको अगाडि बसेर कुरा गर्न पाउनु भएको छ होइन?
I agree.
कति वर्षको हुनुभयो?
म अब 30 लाग्छु।
ओ, 30 लाग्नुहुन्छ। 30 वर्ष तपाईँले काम गर्नु पर्यो, 30 वर्ष तपाईँले स्ट्रगल गर्नु पर्यो, मान्छे भेट्नु पर्यो सिलुको अगाडि बस्नलाई। भन्नुहोस्, तपाईँ कति भाग्यमानी हुनुहुन्छ?
होइन, मलाई पहिलादेखि नै अब हेरिरहेको हुन्थेँ कन्टेन्टहरू, अनि मलाई एकचोटि भेट्न पनि मन थियो। अब जस्तै सिडनी, तपाईँ पनि सिडनी आउँदै हुन्छ भनेर थाहा पाएपछि भेट त एकचोटि स्योर हुन्छ भन्ने थियो, तर आज जुर्यो। Thank you so
तपाईँ र म एकचोटि कुरा पनि गरेको छौँ, थाहा छ?
कुरा पनि सिडनी आएको तपाईँ 4-5
एकजना साथीको थ्रु जस्ट भिडियो कलमा कुरा गरेका थियौँ हामी।
एकचोटि कुरा आएको थियो।
अनि सिडनीमा आइसके पछाडि कस्तो छ त सिडनीको लाइफ कस्तो छ? कति पैसा कमाउनु भएको छ होइन? यो ठाउँमा त फेरि अब अपर्च्युनिटिजको लागि हामी आउने हो होइन, पढ्ने भनेर पुरा लाखौँ लाखौँ हाम्रो बाबुआमाले त इन्भेस्ट गर्न सक्दैनन् नि त। होइन, रियालिटी भन्नुपर्दा होइन, तपाईँ चाहिँ यहाँ आएर पैसा कमाउनु भएको छ कि छैन?
सक्दैन, सबै हेर्नुपर्छ। पैसा चाहिँ मैले कमाएको त्यसलाई भन्छु जुन चाहिँ जोगाएकोलाई कमाएको भन्छु।
तपाईँले जोगाउनु भएको छैन भने पछाडि पार्टी सार्टी जाँड रक्सी यताउति सबै त्यस्तो छ तपाईँको लाइफ?
मेरो भाषामा। मैले कमाएको छैन। म रक्सी चाहिँ खान्न। अब त्यस्तो प्राय त्यस्तो नराम्रो चिजहरू केही पनि खान्न, तर पैसा मैले जोगाउन सकिनँ।
अनि गाडी त फेरि महँगो चढ्नुहुन्छ अरे नि त।
अब गाडी त नेपालको लागि महँगो हो। मर्सिडिज। अस्ट्रेलियामा मर्सिडिज BMW भनेको बरु टोयोटा र क्रेटा महँगो पर्छ, मर्सिडिज र BMW सस्तो पर्छ क्या।
सस्तो।
उल्टो ठाउँ छ क्या। अब नेपालको भाषाले हेर्दा चाहिँ महँगो चढ्यो होला, तर अस्ट्रेलिया अब तपाईँहरूको लागि त सस्तो गाडी चाहिँ चढिरहेको छु म।
ओके, अब हाम्रो लागि र
होइन, हाम्रो यहाँ अस्ट्रेलियावासीको लागि चाहिँ सस्तो हो।
अनि भने पछाडि अलिकति मनी चाहिँ कमाइएको छ तर अलिक सेभिङ भएको छैन भने पछाडि कतातिर चाहिँ तपाईँको पैसा गइरहेछ? तपाईँ धेरै पार्टी टाइपको मान्छे हुनुहुन्छ कि?
यो कुरा म बोल्न मिल्छ कि मिल्दैन? बोल्छु, किनकि मलाई कोहीदेखि डर छैन।
प्लिज, प्लिज, प्लिज।
म बिचमा एकचोटि यो पोकिसमा लतमा लागेँ।
त्यो भनेको?
स्लट मेसिन भन्ने हुन्छ यहाँ, चोक चोकमा स्लट मेसिन हुन्छ, पोकिस मिनी क्यासिनो। अनि घर बस्ने, अनि अब कहीँ जाने ठाउँ नहुने, अब त्यो पोकिसभित्र छिर्यो भने त्यहाँ बेग्लै माहौल, कतिखेर दिन कतिखेर रात।
भनेपछि कस्तो बेग्लै माहौल, कस्तो टाइपको हुन्छ त्यहाँ? मलाई त थाहा छैन।
त्यहाँभित्र छिर्यो भने तपाईँ अब एक्लै हुनुहुन्छ, एक्लै फिल भयो, काइन्ड अफ डिप्रेसन फिल छ भने तपाईँ त्यहाँ गएर $50 लिएर $1कै बेट खेलेर बस्नुभयो भने पनि तपाईँले त्यहाँनिर एकछिनमा चिया सोध्न आउँछ एकछिन। अब हामीले जिन्दगीमा क्यासिनो नदेखेको, नेपालमा क्यासिनो छिर्नै नदिने। अब यहाँनिर एकैचोटि त्यो भाइ खानेकुरा सोध्न आउने, केही त्यहाँ
सबै चिजहरू भन्दा त प्र्याङ्क मिनिस्टर सब भुल्यो आफूलाई।
काइन्ड अफ पछि पछि त्यस्तो भयो। खेल्दा खेल्दै जिस्किँदा खेल्दा खेल्दै लत लाग्यो। अनि
कति वर्ष, कति महिना बिताउनु भयो?
त्यसरी त 6 महिना बिताएँ मैले।
कति पैसा उडाउनु भयो?
म यति नै भनेर फ्याट्टै भन्दिनँ, तर त्यो लतले चाहिँ मलाई धेरै नै डिमोटिभेट गर्यो अगाडि बढ्नमा जे होस्। अनि तर मलाई चाहिँ यो कुरा चाहिँ मैले किन आफूलाई यसरी स्वीकारेको यो कुरा भने, यो कुरामा एकदम अवेर गर्न मन छ एकदम हाम्रो अरू अब नयाँ आउने प्लस म धेरै देख्छु, त्यहाँ कपलहरू बसेर खेलिराखेको देख्छु है।
नयाँ आउने विद्यार्थीहरूलाई।
अनि यो कुरामा चाहिँ अलिकति हाम्रो नेपाली विद्यार्थी हाम्रो नेपाली समाज अलिकति डर लागिरहेको छ, फ्युचर के होला।
भने पछाडि तपाईँ आफै पनि एउटा भिक्टिम हुनुहुन्थ्यो, होइन? तपाईँ आफै पनि एउटा त्यो लतमा फस्नु भएको थियो।
हो त, म अफगानिस्तान बसेर दुःख गरेर आएको मान्छे, दुबई बसेर दुःख गरेर आएको मान्छे, दुनियाँ देश देखेको मान्छे, दुनियाँ यत्रो एज भएको मान्छे, म जस्तो मान्छेलाई त त्यसले त्यसरी तान्न खोज्यो भने यो भर्खर 12 सकेर आएका यो
त्यो त फेरि तपाईँको एउटा चोइस, एउटा ह्याबिट थियो नि त, कसैले तान्ने होइन नि त। तपाईँ आफूमा कति सेल्फ डिसिप्लिन हुनुहुन्छ भन्ने कुरा हो नि त।
होइन, यहाँ सुन्नु।
तर मैले एउटा कुरा के सुनेको छु भने अस्ट्रेलियामा चाहिँ होइन, धेरै जस्तो विद्यार्थीहरू होइन, अब हुन्छ नि कपलहरू होइन, यहाँ आउने अनि त्यस पछाडि अब यहाँको माहौल त एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ, एकदमै ग्राभिटेट टाइपको छ नि त होइन। अब यो देख्दा बित्तिकै अब हामी नेपालबाट आउनेहरूलाई चाहिँ एकदमै वा होला ए यो लाइफ होइन भन्ने टाइपको छ नि त होइन। अनि ड्रगमा लाग्ने होइन, अल्कोहलिजममा फस्ने, अनि त्यस पछाडि पार्टी सार्टी गर्ने होइन, पैसा पनि उडाउने, आफू को हो भन्ने बिर्सिने, आफ्नो ओरिजिनालिटी के हो भन्ने बिर्सिने, आफ्नो घर परिवार बिर्सिने, अनि आइसोलेट भइदिने, फोन पनि नउठाइदिने होइन, अनि हुन्छ नि अब कलेज सलेज नगइदिने होइन, त्यसरी कुलतमा पनि फसेका धेरै छन्। तपाईँ पनि फस्नु भएको रहेछ होइन।
धेरै।
अनि हेर्नुहोस् है त, बाबा मम्मीहरूले, हाम्रो परिवारले होइन, हामीप्रति कत्रो एक्सपेक्टेसन्स राख्छन्, राख्छन् कि राख्दैनन्? राख्छन् नि होइन। ल विदेश छ, अस्ट्रेलिया छ, अलिअलि जे भए पनि सान देखाउँछन् क्या नेपालमा चाहिँ बाबा मम्मीहरूले होइन, सान नदेखाए पनि ल है भन्छन्, छ भन्ने हुन्छ।
भन्छन्, आफन्त नाति छोरा भन्छन्, हजुर।
अनि कतिको एप्रोप्रिएट हो कि बाबुआमाको सपनाहरू होइन, रिलेटिभ्सको सपना कुल्चेर होइन, आफूले आफूलाई बिर्सेर होइन, यो सपना, यत्रो ठुलो सपना बोकेर आएको देशमा आफूले बिर्सेर होइन भएर बस्नु चाहिँ।
त्यो हुँदो रहेछ खै अब।
लट्ठ परेर बस्नु।
अब होइन, सबैको एउटा टाइम होला। म त्यही छक्क पर्छु, म जस्तो यस्तो बुजकी मान्छे त म बुजकी के कुरा, मैले सानैदेखि दुःख गरेको, म सानैदेखि खाडी मुलुकदेखि सबैमा
तपाईँ बुजकी हुनुहुन्छ? किन बुजकी हुनुहुन्छ? अब दुःख गर्दैमा त बुजकी भइँदैन नि त। बुजकी हुनुमा त अब अलिकति अरू अरू कुरा होला नि। तपाईँ यदि बुजकी हुनुहुन्थ्यो भने तपाईँ त्यो उसमा छिर्नु नै थिएन नि त।
होइन, यहाँ सुन्नु है, तपाईँ गुगलमा अहिले पनि सर्च गर्नु, कोकिन छ नि, कोकिन, नाकले सुँघेर खाने, त्यो स्लट मेसिनलाई कोक पछिको दर्जा दिएको छ क्या। कोकिनकै लेभलको नसा हुन्छ अरे कि त्यसमा है। म त अब अहिले म त आफैले सबै ठाउँबाट ब्यान गराएको छु। म त अहिले कहीँनिर त्यहाँ स्लट मेसिनको, पोकिज मेसिनको त छेउमा पार्किङ पनि गर्न पाउँदिनँ, मलाई पकड्छ अहिले। अहिले त म एकदम ह्याप्पी होइन, तर त्यो कोकिनकै लेभलको दर्जा कि अब त्यो आफूलाई पनि दोष दिउँ होइन, अब गभर्मेन्टलाई पनि दोष दिउँ, चोक चोकमा राखिदिएको छ, कति न फेसिलिटिज दिए भनेको छ जे, तर उसलाई थाहा छ त यहाँनिर स्टुडेन्टहरू पढ्न आउँछन् यत्रो पैसाहरू, तर उसले त्यो कुरामा बन्देज गर्दैन, चुस्न पाइरहेछ पैसा। अब म पहिला गभर्मेन्टलाई कोस्थेँ, पछिबाट चाहिँ यसो सोचेँ, म गभर्मेन्टले किन कोसिरहेको छु, म आफैले आफूले ब्यान गराउन सक्छु
हो नि, सकिन्छ त होइन, सेल्फ डिसिप्लिन।
लास्टमा गराएँ।
हो, कङ्ग्रेचुलेसन्स। जे भए पनि तपाईँले अहिले होइन।
सुबह की भुला शाम को घर आए तो उससे भुला नहीं गए थे।
अब सरी ल, मलाई चाहिँ यसको बारेमा अलिकति थाहा भएन। तर 6 महिनासम्म तपाईँले आफूले आफूलाई बिर्सेर होइन, अब कुलतमा फसेर तपाईँ अहिले बाहिर आएर यसरी एउटा पोडकास्टमा सिलुसँग बसेर होइन, आफ्नो स्टोरी तपाईँले सेयर गर्नुभएको छ। सायद धेरैजना तपाईँलाई सुन्नेहरू इन्सपायर हुनुहुन्छ।
म यो कुराहरू लुकाउन पनि सक्थेँ, अब म स्लट मेसिनमा अलिक टाइम फसेको थिएँ, तर यो कुराले चाहिँ अब पहिला आफू फसेको थिएँ भने चाहिँ अरूलाई सम्झन पाएँ क्या। अब भोलि यहाँनिर आएर स्लट मेसिन नखेल्नु यताउति भनेर मैले ठुलो कुरा गरौँला, फेरि एकजनाले कमेन्टमा गरेर मैले देखेको थिएँ त तँलाई अस्ति आफू खेलिरहेको थिइस् त, अस्ति भन्नाले अब अगाडि धेरै अगाडि, त्यो भएर आफू पहिला फसेको थिएँ। हजुरहरू चाहिँ प्लिज यो कुरामा अवेर हुनु होला, यो अलिकति धेरै नै डेन्जर छ होइन। बरु मोज मस्ती गर्नु, खानु, तर यो कुलतमा, लागु औषध र यो जुवामा प्लिज यो कुरामा चाहिँ अलिकति अवेर हुनु। अनि त्यसपछि सिडनी अस्ट्रेलिया सुन्दर छ, त्योदेखि बाहेक।
सुन्दर छ है। नेपालको तपाईँको बेस्ट, तपाईँको लागि राम्रो होइन, खतरा ऱ्यापर को लाग्छ मेलमा?
मैले अस्ति एकचोटि भिटेनको फेरि पहिलादेखिको किन किन एक हप्ता अगाडि भाइब आयो, अनि भिटेन चाहिँ केबाट गिरिश दाइले पहिला खिचेको भ्लग भन्थ्यो, फेरि रिसर्च त भिटेनमा एकदम क्यापेसिटी देख्छु म ऱ्यापरको है। अब भिटेन, लाउरे, अब अहिले फेरि अरू अरू नयाँ।
अनि एउटा ऱ्यापरको नाम लिनु पर्दाखेरि चाहिँ भिटेन छ है?
भिटेन प्लस साकारलाई छुट्याउँदिनँ।
ओके, किन साकारलाई नछुटाउनु त?
साकार एकदम धेरै ट्यालेन्टेड मान्छे, अलिकति ऊ अब लागु औषधले के के माइन्ड डाइभर्ट हो, तर त्यो मान्छे एकदम छुरा हो क्या, त्यो हुन्छ नि।
ट्यालेन्टेड।
ट्यालेन्ट।
किन ट्यालेन्टेड त? ऊ अस्ट्रेलियाबाट पढेर गइसकेको स्टुडेन्ट भएर कि?
टाइपको लाग्छ क्या ऊ। त्यो अस्ट्रेलिया पढ्नुभन्दा अगाडि नि त्यो मान्छे।
अब यस्तो हो नि त, फेरि फ्यामिली ब्याकग्राउन्डले पनि त फरक पार्छ नि त। किन भनेपछि I think he belongs to the Kathmandu, होइन? अनि अब काठमाडौँमा भएका केटाकेटीहरू जति हुन्छ नि, अब म कपिलवस्तुको, अनि म अर्घाखाँचीमा जन्मेको होइन, त्यस्तो त हुँदैन नि त। हामी त अपर्च्युनिटिजबाट त अलिकति बायस हुन्छ नि त, होइन? त्यो भएर चाहिँ हजुरले ट्यालेन्टेड भन्नुभएको कि साकारको इङ्ग्लिस राम्रो भएर ट्यालेन्टेड भन्नुभयो?
इङ्ग्लिस त अब अहिलेको फेजमा इङ्ग्लिस त अब बोलिरहेको हुन्छ सबैले, प्लस उसको इङ्ग्लिस पनि राम्रो छ फेरि, उसको एक्सेन्टहरू अनि फ्लोहरू, अब he deserve to be a rapper जस्तो लाग्छ।
He's a nice person, मलाई पनि मनपर्छ र अलिकति फन्नी लाग्छ।
अनि तपाईँ पनि हेरेको छु ऱ्याप, त्यो पनि राम्रो छ।
हो र, कुन ऱ्याप
कोसिस गर्दै हुन्छ। त्यो अस्ति भर्खर लेटेस्ट यहाँ सिडनीमा।
ल्याम्बोर्गिनीवाला?
त्यो पनि हेरेँ, प्लस त्यो उयो अब नेपालमा हुँदाखेरि त्यो पुरै त्यो साडी भाइब, त्यो लुगा लाएर त्यो पनि राम्रो छ।
ए, ओके। त्यो एटिट्युड भन्ने।
जस केही गर्न खोज्दै हुनुहुन्छ नि त। तपाईँलाई मैले अब अहिलेकै अब बुवा रियाना सियाना, अब उनीहरू त्यो निकी मिनाजहरूसँग अब तुलना गर्दिनँ, तर तपाईँ एउटा बिङ अ नेपाली जुन ब्याकग्राउन्डबाट आएर एउटा बिना एउटा हुन्छ नि आफूलाई खुलेर क्या, बिना एउटा केही नभइकन मान्छे प्राउड अफ you त्यो कुरामा।
नडराइकन। Thank you so much. अब यस्तो छ, म फुल टाइम आर्टिस्ट होइन, होइन? अब स्टुडेन्ट भएपछि कति गाह्रो हुन्छ, होइन? त्यही पनि अब मास्टर्स गर्दैछु, एसेसमेन्ट हुन्छ, मैले मेरो युनिमा पनि मेरो 100% एटेन्डेन्स छ। अनि एउटा विवाहित नारी हो, होइन? अनि घरमा पनि हेर्नै पर्यो, माइती पनि हेर्नु पर्यो, अब बुढा, होइन?
तर
सबै रेस्पोन्सिबिलिटी चाहिँ हेर्नु पर्यो, होइन? So I think I'm capable, होइन? मैले ह्यान्डल गरिरहेको छु र अब फेरि पनि मेरो एउटा ऱ्याप आउँदैछ, एकदमै राम्रो, फुल नेपालीमा हुँदैछ।
कहिले रिलिज?
मैले चाहिँ don't worry, मैले यसो ब्याकग्राउन्ड डान्सरमा बोलाउँछु।
Thanks, म आउँछु।
मिलेर काम गर्नुपर्छ।
No worries. केही छैन।
कस्तो लागिरहेछ कन्भर्सेसन?
एकदम रमाइलो। यही त हो कन्भर्सेसन। यो मेरो चाहिँ अलिकति पोडकास्ट टाइपको यो फर्स्ट एक्सपिरियन्स हो।
हजुर।
तर कन्भर्सेसन यही हो, अब अलिक क्यामेरा पछाडि बोल्दा र अगाडि बोल्दा अलिकति अनकन्सियस हुन्छ।
यो भनेको ह्युमन फिलिङ्स हो।
धेरै भयो नि त यसरी हेलो गाइज नभनेर क्यामेरामा नआएको।
अलिकति नर्भस टाइपको।
अलिकति।
तर सिलुको अगाडि त होइन, प्रियङ्का कार्की आउँदा पनि प्रियङ्का कार्की पनि नर्भस हुनुभएको थियो।
अच्छे अच्छे पनि होइन।
ऋषि धमला पनि नर्भस हुनुभएको थियो। तपाईँ पनि हुनुभयो।
देखाएको थिएँ मैले।
ओके।
जे होस्, रमाइलो भइराखेको छ पोडकास्ट। अब यो कहिले रिलिज हुन्छ त हाम्रो?
अब यो अब आउने विक फ्राइडेमा।
ए, यो आउने कमिङ विक फ्राइडे।
कमिङ विकमा हुन्छ। अनि प्र्याङ्क मिनिस्टर भनौँ कि म निरोज भनौँ?
अब जे ठिक लाग्छ।
मैले चाहिँ निरोज भन्छु ल।
निरोज भन्ने हुन्छ।
निरोजले आफूले आफूलाई कसरी डिफाइन गर्नुहुन्छ?
अब बिचरा बिचरा गर्न खोज्दैछ, गर्न खोज्दैछ। अब जहिले ठक्कर खान्छ, उठ्छ, अब बिचरै देख्छु हो अहिले।
त्यो त लाइफ हो नि त, त्यो त लाइफ हो। आफ्नो ठाउँमा सबै बिचरा हुन्छ। म पनि आफूलाई होइन खतरा पनि लाग्छ, आफूले म बिचरा पनि लाग्छ क्या, किनभने म मेरो परिवारको, खास भने मेरो परिवारमा छवटा छोरा छोरी छौँ होइन, म चाहिँ कान्छो हो। सायद यति धेरै पढेको, यति यति टाढासम्म पुगेको म नै होला।
कतिजना दिदीबहिनी? दिदीबहिनी कतिजना?
हामी पाँचवटी छौँ, पञ्चकन्या।
हो र?
हजुर।
आमै, अनि भाइ चाहिँ कान्छो?
होइन होइन, मेरो भाइ होइन, मेरो दाइ हुनुहुन्छ।
जेठो माइलो?
होइन, म माथिको दाइ हुनुहुन्छ। अनि हुन्छ नि, मैले पनि धेरै स्ट्रगल गरेको छु र मैले धेरै ठाउँमा गएर मैले यो गरेँ त्यो गरेँ भनेर म बिचरा बन्दिनँ, किनभने it's just a part of life होइन। आफ्नो साइडबाट जसले पनि स्ट्रगल गरेको हुन्छ, कसैले भन्छ कसैले भन्दैन, तर पनि आफैलाई बिचरा भन्नुभन्दा नि होइन प्राउड गर्नुपर्छ, किनभने सायद तपाईँ पनि जेठो छोरा?
म एक्लै हो।
ए, एक्लै मातेको छोरा, पुलपुलेको छोरा।
मातिन पाइनँ।
मातिन पाउनु भएन। बाबा मम्मी कता हुनुहुन्छ?
म सानो 6 मन्थ्सको हुँदा बाबा बाइक एक्सिडेन्ट भएर बित्नुभयो।
So sad, sorry.
अनि मम्मी पनि सानै उमेरको हुनुहुन्थ्यो। अनि मम्मीले अहिले अर्को बिहा गरेर जानुभयो, म सायद 1 इयरको हुँदा।
ओके, तपाईँ 1 वर्षको हुनुहुन्थ्यो मम्मीले बिहे गर्दाखेरि?
अनि तपाईँ कोसँग हुर्किनु भयो?
म मामा घरमा हुर्केँ। मेरो 7 क्लाससम्म निरज पराजुली थियो नाम, श्रेष्ठ थिएन। किनकि मामा घरमा पराजुली, अब जस्तै हाम्रो मम्मी बाहुन, अनि मम्मी श्रेष्ठले बाहुनको छोरी भगा, अनि त्यसपछि निरज पराजुली चाहिँ 7 क्लास 8 क्लास जिल्ला स्तरीयदेखि त अब ओरिजिनल कास्टै राख्नुपर्छ नि त।
हजुर हजुर।
त्यसपछि चाहिँ श्रेष्ठ भएको अनि किनकि बाहुनको घरमा हुर्केर नेवार बन्नु पर्ने क्या त्यो
भने पछाडि बाबाको माया कस्तो हुन्छ थाहा छैन?
छैन, केही थाहा छैन।
मामासँग हुर्किनु भयो होइन, आमा पछाडिको मामा भन्छन् नि त होइन? तपाईँको मामा, तपाईँको हजुरआमा हजुरबाबा?
हजुरआमा हजुरबुवा नै मेरो आमा बाउ हो। काइन्ड अफ उहाँहरू पनि बितिसक्नु भयो अहिले। अब अहिले मामाहरू मात्र हुनुहुन्छ।
ओके, प्राउड गर्नुहोस् आफूलाई के होइन, बाबा सानैमा बितेर पनि होइन, मम्मी पनि आफ्नो बाटो गर्नुभयो, नराम्रो भन्नु मिल्दैन।
हुँदैन, मम्मीसँग कुरा हुन्छ मेरो अहिले।
ओके, याद आउँछ मम्मीको?
फेरि यस्तो हुँदो रहेछ, अब अगाडि यसरी नै बस्दाखेरि चाहिँ मेरो मम्मी है बाला फिल हुन्छ।
So sweet.
अब तर त्यो भाइब त्यो सानोदेखि नहुर्काएको भएर आउँदैन, तर I always अब रेस्पेक्ट हर, अनि जहाँ गए पनि जे गए पनि के पऱ्यो भने I'm always there for her.
Okay.
आमा भनेको आमै हो, जन्म दिएको ठिकै छ।
आमा भनेको आमा नै हुन्छ। हो नि,
उहाँको आफ्नो आफ्नो उयो स्ट्रगल पाथवे थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर विराटनगर।
तपाईँ कुन ठाउँमा जन्मिनु भयो? विराटनगरमा। विराटनगर त अलिकति जे भए पनि बिजनेस एरियामा पर्छ है, राम्रै छ नि होइन विराटनगर?
हाम्रो ड्याडी त बाबा त अनि पहिलाको जमानामा अब एक्सेल बाइक हुन्छ नि पहिला, अहिले भिआर भने जस्तै पहिला एक्सेल थियो क्या, दुईटा बाइक थियो उसको।
अनि एक्सेल हो कि आरएक्स होला?
एक्सेल भिआर टाइपको।
ओके।
भिआर टाइपको बाइकलाई चाहिँ पहिला एक्सेल भन्थ्यो, ठुलो चक्का भएको त यस्तो छिटेको हुन्छ नि अगाडिको मोटर गाडी।
ओके।
दुईटा बाइक थियो अरे, काठको ठेक्का पट्टा अरे, त्यो करातेको पनि मसँग थियो क्या फोटोहरू।
भनेपछि राम्रै फ्यामिलीमा बिलङ गर्नुहुन्थ्यो?
फ्यामिली राम्रो नभए पनि ऊ आफ्नो स्ट्रगलले कमै उमेरमा धेरै चिज गरिसकेको मान्छे क्या अलिकति।
बाबाले त्यतिसम्म गर्नुभएको।
अनि
हजुरको स्कुलिङ, हजुरको चाइल्डहुड सबै विराटनगरमा?
मामा विराटनगरबाटै।
ओके, तपाईँको स्कुलमा कहिले लभ पर्यो?
खासै त्यस्तो लभ परेन मेरो, परेन।
नढाँट्दा हुन्छ, के हुँदैन?
परेन।
तपाईँको एक्सले गाली गर्दैन?
किन पनि परेन भने मेरो त्यो स्कुलमा लाउने, मैले लाउने ड्रेसहरू, मेरो स्कुलमा कहिलेकाहीँ बुकहरू नै पुरै हुँदैन थियो। अब जस्तै मामा घर बसेर पढेको, मम्मी यता आफ्नो स्ट्रगल, अनि त्यो अलिकति त्यो हुर्किने क्रमहरू जुन छ नि, काइन्ड अफ त केटीतिर ध्यान जाने टाइपको भएन क्या मेरो। अब म फेसिलिटिज पाएको भए त्यतातिर जान्थ्यो होला।
भने पछाडि भनेपछि तपाईँको स्कुलमा लभै परेन?
परेन।
प्लस टूमा?
पछि प्लस टूतिर अब पर्ला पर्ला जस्तो, त्यो पनि परेन।
ओके, तपाईँले आफ्नो भर्जिनिटी चाहिँ कति वर्षको उमेरमा तोड्नुभयो?
21।
केही हुँदैन, कसैले केही भन्दैन, भन्नु।
अब यस्तो भयो।
21 is too late.
To late, त्यही अझै पनि भन्छु, किन त्यही हो, अब स्ट्रगलमै लागेँ, अब विदेशतिर लागेँ, काम
तर यस्तो हुन्छ नि त, केटाहरू त प्रायः होइन, अब हुन्छ नि 16-17 वर्षमा होइन, त्यो 13-14 वर्षमा होइन, अलिकति हुन्छ नि त।
डिजायर हुन्छ, I agree, desire हुन्छ, मन लाग्ला होइन, तर त्यो मान्छेको के तरिकाले उसको हुर्केको छ, ऊ कुन कुन
कि तपाईँलाई कुनै केटीले हेरेन नि त्यतिखेर, कि त डराउँथ्यो तपाईँलाई अप्रोच गर्न?
हेर्न त अब जस अहिले भन्दा अब हुन त अहिले अलिक बुढो भयो, पहिला अलिक हेर्न हुने लायकै राम्रै पनि देखिन्थ्यो।
होइन, मान्छे त राम्रै हुनुहुन्छ तपाईँ, ह्यान्डसम हुनुहुन्छ।
हेरेँ, नहेर्ने होइन नि, हेरेँ, प्रपोजहरू पनि आयो, तर मैले त्यो सेन्सले लभ गरेर हिँड्ने टाइम पाइनँ भन्छु क्या म, टाइम नपाएको हो क्या मैले हेरेन पनि मैले।
भने पछाडि लपन छपन तपाईँ स्कुल स्कुल टाइममा नो
टाइम पाइनँ क्या मैले खासै।
प्रपोज आउँथ्यो केटीको?
आउँथ्यो एक दुईवटा नर्मली, अब पछि त युट्युबमा लागेपछि त कति कति त्यो आफ्नो ठाउँमा छ।
तर यस्तो हुन्छ नि होइन, अब त्यस्तो हुन्छ कि हुँदैन के थाहा होइन, तर भन्छन् प्रायः जसोले पैसा भयो भने होइन केटी त कति कति होइन छ्याप छ्याप्तै पाइन्छ भन्ने टाइपको गर्छ नि, तपाईँलाई कस्तो लाग्छ कि पैसा कमाए पछाडि केटीहरू पछि लाग्छन् त?
केटीहरू मै हुँ भन्ने केटी, म पैसावाला केटा मात्रै, एजुकेटेड केटा मात्रै भन् छान्छु भन्ने केटी पनि तपाईँ उसको अगाडि राम्रो तरिकाले बोलेर उसलाई हँसाउन, उसको आफ्नो सेन्स अफ ह्युमरहरू देखाउन सक्नुभयो भने केटी एकैछिनमा पाइलटै कोरेको केटी पनि तपाईँसँग पट्टिन्छ।
ए, भनेपछि त्यो चाहिँ ट्रिक।
भनेको मतलब यो केटी पट्याउन या गर्लफ्रेन्ड बनाउन केटीहरूले पनि यो हेर्छन्, डक्टर पाइलट पैसावाला मात्रै केटा हेर्छन् भन्ने मेथ छ, मलाई चाहिँ लाग्दैन।
भने पछाडि तपाईँको विचारमा केटी पटाउनलाई त्यस्तो गाह्रो छैन?
भन्नेको मतलब तपाईँको राम्रो बोलीचाली राम्रो छ
जस्तो अलिकति मिठो वचन गरिदिनु पर्यो, हँसाउनु पर्यो, त्यसो भए जोक्स भन्नु पर्यो,
वचन हँसुटाउन सक्नुभयो, बोल्न होइन सक्नु भने केटीले पैसै मात्र हेर्छ भन्ने जुन
केटी पट्यो। होइन भनेपछि केटी पट्यो त्यति भएपछि।
मलाई लाग्छ, केटी त होइन नि त म त, मलाई लाग्छ त्यस्तो।
तपाईँले त्यही गरेर कतिवटा केटी पटाउनु भयो भन्नुहोस्?
अब त्यस्तो खासै अब पट्याउने नपट्याउने अब भयो, तर त्यस्तो खासै छैन।
भन्दा हुन्छ, किन भनेपछि तपाईँको टेक्निक मलाई युनिक लाग्यो।
होइन, पटाइयो।
ल हेर्नुहोस् त, तपाईँको टेक्निक, केटी पटाउने टेक्निक, मिठो बोल्ने, हल्का फुल्का हँसाउने, केटीलाई जोक्स भन्ने, अनि अर्को चाहिँ व्यवहारिक भइदिने।
व्यवहारिक पनि भइदिने।
त्यति भनेपछि त फेरि कता कति केटाहरूले के भन्छ थाहा छ? छातीमा आँट र गोजीमा गाँठ भइदियो भने त त्यस्ता झुटा मायाका गाँठा त कति कसिन्छ कति कसिन्छ भन्छ नि।
दुई जनराको हुन्छ, एउटा गोजीमा गाँठ भए आउने जनराको हुन्छ, एउटालाई माया अब त्यो कुन इम्प्रेसनको केटा छ त्यो हिसाब भयो हुन्छ। जो भोगीवाला लेडिज हुनुहुन्छ उहाँले पैसा हेर्नुहुन्छ, जो अब माया भए हँसुटाए पुग्छ। हरेक जनराको छ नि, हामी अब सबैको सबैलाई एउटै भनेर भन्न नि मिल्दैन।
हो।
छोरा मान्छे पनि अलग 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 हुन्छन्, कोही कोही केटीकोदेखि बाहेक कुरै नगर्ने बोका टाइपको हुन्छन्।
भनेपछि तपाईँ बोका टाइपको होइन?
म होइन बोका।
तपाईँ एकदम सिधा, ठिक।
ठिक पनि भन्दिनँ।
अनि अरूलाई चाहिँ बोका भन्ने, आफू चाहिँ कसरी ठिक भन्नुहुन्छ?
अनि म ठिक पनि ठिक पनि भन्दिनँ, म आफूलाई बोका पनि भन्दिनँ, ठिक पनि भन्दिनँ, म मिडियम मिडियम।
तर मलाई त के लाग्छ थाहा छ, सबै केटाहरू त म भन्दिनँ, तर म्याक्सिमम् केटाहरू त अलिकति लाइक हुन्छ नि त्यस्तै चिप्ले घस्ने होइन, केटी देख्ने नहुने, पुरा बिहेभियर चेन्ज हुने होइन?
हुन्छ नि।
अनि टोनै चेन्ज गर्ने, अनि खाने स्टाइलै चेन्ज हुने होइन?
त्यो जेन्डर फरक हुने बित्तिकै I agree.
अनि त्यस पछाडि आफैलाई हुन्छ नि एकदमै कुल, एकदम खतरा सोच्ने अरूको अगाडि होइन?
त्यो खतरा चाहिँ थाहा छैन, तर केटी अगाडि भइसकेपछि केटा मान्छेको चाहिँ अलिकति एक्टिभिटिजमा अहिले भने जस्तै त्यो खानामा चेन्ज आउने, त्यो उसले बोल्ने तरिकै चेन्ज हुने त्यो हुन्छ त्यो, किनकि त्यो जेन्डर अपोजिट जेन्डर भएपछि भगवान्ले नेचरै त्यस्तो बनाएको हो क्या त्यो।
केटाहरू चेन्ज हुने, हिँडाइमै चेन्ज आउने,
अफकोर्स म यो कुरालाई एग्री गर्छु।
तपाईँले कहिले कसैलाई धोका दिनु भएको छ कि तपाईँ धोका खानु भएको छ?
छैन, धोका दिन र खान दुइटै गर्ने भ्या छैन हौ, अलिक बाँकी छ कि।
ओके, भने पछाडि अहिलेसम्म कसैलाई धोका दिनु भएको छैन, एक्सपिरियन्स भएको छैन।
छैन, मैले अहिलेसम्म, मैले इनकेस तपाईँहरू मध्ये कसैलाई धोका दिँदैन कमेन्ट गर्नु होला, अहिलेसम्म चाहिँ दिएको छैन।
That's nice, धेरै राम्रो हुने नै रहेछ त्यसो भए त। अब तपाईँको बोकापन्थी पनि नाइ होइन, अब कसैलाई धोका पनि नदिने पुरा हुन्छ नि।
मैले कसैलाई चित्त दुखाएको धोका छैन।
जस प्र्याङ्क मिनिस्टर त जस राम्रै मान्छे भएर पनि तपाईँ अलिकति आफ्नो अहिले करियर मेकिङमा हुनुहुन्छ।
होइन होइन, फेरि मैले कति नै यहाँनिर आएर म बोका पनि छैन, मैले कसैलाई धोका पनि दिएको छैन, I'm the one त्यो साउन्ड होला है। म सरी, यो माइक मैले अघिदेखि चलाइरहेको छु, कोही कोही डिस्टर्बेन्स होला।
तर केटाहरूले फेरि होइन, it's okay, के पनि हुँदैन। तर केटाहरूले त लास्टै ढाँट्छन् नि फेरि केटीहरूको अगाडि।
I'm the one भन्दिनँ है, त्यो कोही प्योर र 100% करेक्ट कोही हुँदैन होइन।
होइन, you are the one Niraj, तपाईँलाई थाहा छ कि छैन? तपाईँले I am the one चाहिँ भन्नुपर्ने हुन्छ, किन भने पछाडि चाहिँ होइन तपाईँ जस्तो यो संसारमा कोही पनि छैन होइन, छ त कोही?
होइन, त्यो आफूले आफूलाई त्यो त फिल गर्नै पर्छ, नत्र भए त आफूले गरेन भने फेरि सबैले त्यही हो होइन।
गर्नै पर्छ।
त्यो अफकोर्स त्यो हो, तर अहिले मैले यहाँनिर भनिराख्दाखेरि म बोका पनि छैन, यो पनि छैन, त्यो कति न त्यो आफू चाहिँ चोखो बन्ने जस्तो देखिएला, मैले फेरि बोका हो पनि भन्न खोजेँ, 100% कोही पनि क्लियर हुँदैन, अब डिपेन्ड्स।
ओके ओके, अनि तपाईँको नजरमा होइन कस्ता केटीहरू चाहिँ राम्रा हुन्छन् त? अब मलाई चाहिँ कस्तो लाग्छ भने राम्रा केटीहरू चाहिँ सबै केटीहरू राम्रा हुन्छन् मेरो नजरमा है। मैले कसैलाई पनि कहिले पनि बडी स्ट्रक्चर वाइज होइन, कसैको सेक्स होइन, कसैको रिलिजन, कास्ट होइन, नेसनालिटी मैले कहिले पनि कसैको पनि हेर्दिनँ। If you are nice to me होइन, I'll be nice to you टाइपको मैले त्यसरी चाहिँ मान्छेलाई जज गर्छु। र जजै गर्नु परेछ भने मैले इन्टेलेक्चुअली जज गर्छु, त्यो मान्छेको लेभल कति छ भनेर लेभल अफ थट्सबाट होइन अलिकति जज गर्छु। त्यो अनुसारले मैले मान्छेको कति नेगेटिभ ओपिनियन र पोजिटिभ ओपिनियन छ नि त्यो तरिकाले मैले जज गर्छु। र राम्रो मान्छे, यो मान्छे चाहिँ ल है राम्रो छ, अलिकति अलिकति पोजिटिभ थट्सको छ भनेर मैले त्यसरी क्याटेगोराइज गरेर हुन्छु। यो केटी राम्री छ होइन, यसले चाहिँ अलिकति बिचिङ गर्दैन टाइपको होइन, त्यस्तो त्यस्तो तरिकाको चाहिँ मलाई राम्रो लाग्छ। तर केटाहरूलाई चाहिँ होइन, तपाईँ त केटा होइन, तपाईँलाई चाहिँ कस्तो केटीहरू चाहिँ राम्रो हुन्छ, के हेरेर तपाईँले जज गर्नुहुन्छ?
डिपेन्ड्स तपाईँ कुन ठाउँमा त्यो केटीलाई देख्दै हुनुहुन्छ, कुन माहौलमा देख्दै हुनुहुन्छ। सपोज तपाईँ पशुपतिमा हुनुहुन्छ, तपाईँले हाफ प्यान्ट लगाएर अब त्यो छोटो लुगा लगाएर हिँडेको केटी वरिपरि देख्नुहुन्छ भने तपाईँले अर्कै तरिकाले जज गर्नुहुन्छ भन्नाले तपाईँलाई भन्दिनँ, सरी, तपाईँले त आफ्नो एन्सर दिइसक्नुभयो।
म त जज गर्दिनँ।
अब डिपेन्ड्स हुन्छ, तर तपाईँले भने जस्तै सेम गोज टु मी के, म कसैलाई पनि जज गर्दिनँ, म सबैलाई भनौँ न मैले
भनेपछि कस्ता केटीलाई चाहिँ तपाईँले राम्रो भन्नुहुन्छ? ओ, यो केटी चाहिँ राम्रो छ, होइन? किन राम्रो छ त? कस्तो केटीलाई, तपाईँको डेफिनेसन के त? राम्रो कसलाई भन्ने, कस्ता केटीलाई राम्रो भन्ने र कस्तो केटीलाई नराम्रो भन्ने?
केटी अब एजुकेटेड होस्, होइन, एजुकेटेड होस्, मेहनती होस्, अनि संस्कारी होस्, अनि ठाउँ अनुसारको ड्रेस टक्क गर्न जानोस्।
ओके, वाइजली ड्रेस अप गर्नु पर्यो।
अनि ठाउँ अनुसारको टक्क ड्रेस गरोस्, ठाउँ अनुसारको टक्क बोलोस्, ब्याक बाइटिङ गर्दै नहिँडोस्, आफ्नो पर्सनल कुराहरू आफ्नो साथीहरूलाई जस्तो सुकै वर्स्ट सिचुएसन आए पनि सेयर नगरोस्।
नगरोस्।
अब अति नै पर्सनल, ऊ आफू अब हिंसितै भएर, हिंसक अब भनौँ न, सरी, अब के वर्डै आएन एक्ज्याक्ट, अब टचर्डै भएर बसेको छ भने चाहिँ सेयर गरोस्, तर त्यो सानोतिनो कुराहरू सेयर
तर यस्तो हुन्छ त फेरि, केटीहरूको त अलिकति जति जे भने नि, होइन, केटीहरू त कुरा काट्न नपाएपछि पेट दुखिहाल्छ अरे नि त नि।
लिमिटेसन राखोस्, होइन?
होइन, त्यो नेचर, केटीहरूको नेचर, मेरो पनि सायद म पनि केटी भएर, होइन, अलिकति हामी चाहिँ सेयरिङ, अलिक इन्फर्मेसन ग्यादर गर्ने टाइपको हुन्छौँ क्या, होइन? त्यही पनि त्यसको कति लेभल
त्यो त नेचर हो, भगवान्ले त्यो गड गिफ्टेड नै हो, त्यो कुरा हामीले रोक्न सक्दैनौँ, होइन?
तर कुन लेभलसम्म?
कुन लेभलसम्म भन्ने कुरा हो। अब त्यही हो, मेरो भनाइ यति नै हो, मैले के भन्ने अब।
ओके, तपाईँले भनेको सायद ठिकै नै होला, हो नि। प्रायः जसो केटीहरू हुन्छ नि, अलिकति यता पनि उता पनि अलिकति टक्सिक टाइपको भयो भने गाह्रो त गाह्रै हुन्छ, फ्रेन्डसिप गर्न नि गाह्रै हुन्छ, होइन? अनि निरोज, तपाईँ पार्टी जानु भएको छ, कतिको तपाईँ क्लबिङ टाइपको मान्छे हो?
म क्लब जिरो। मैले किनकि यो पनि भन्छु, मैले 2010तिर डान्स बारमा उयो काम गर्थेँ क्या, त्यो बारमा पार्ट टाइम है, फेरि इभिनिङ जब, दिउँसो कलेज अब समथिङ, अनि इभिनिङमा चाहिँ डान्स बारमा कोकहरू अब बियरहरू दिने गर्थेँ क्या बारमा बसेर। अनि करिबन 2-3 वर्ष काम गरेँ त्यसरी। अनि त्यो म्युजिकहरू इरिटेसन क्या मलाई, त्यो क्लबको जुन अब तपाईँ त्यो रेगुलर त्यो सुनिराख्दा
अलिकति इरिटेसनै हुन्छ।
म यस्तो यो एलओडी यताउति अब कतै म सक्दिनँ क्लबहरू।
म पनि सक्दैन, म पनि क्लबिङ टाइपको मान्छे चाहिँ होइन।
यसरी गेट टुगेदर गरौँ, होइन, खाम गरौँ सक्छु, म सक्दिनँ।
कतिको अल्कोहोलिक हुनुहुन्छ तपाईँ अहिले चाहिँ?
एकदम once in a blue moon भने जस्तो, त्यो भाइ मिल्यो बसौँ, प्याक चियर्स ओके, तर म खानै पर्छ त्यो अल्कोहल भन्ने छैन, जहाँ जहाँ रक्सी चाहिँ गर्दैन।
त्यस्तो छैन। भनेपछि अल टुगेदर भन्दाखेरि चाहिँ निरोज चाहिँ राम्रै केटामा गनिन्छ त्यस्तो लाग्छ तपाईँलाई? त्यसरी डिफाइन गर्नुहुन्छ आफूलाई?
समटाइम्स, अब यो मैले प्रमोट गर्न खोजेको होइन, समटाइम्स म अलिकति डिप्रेस्ड या अलिकति निन्द्रा नलाग्दा म मेडिसिनवाला प्रिस्क्राइब विड खान्छु समटाइम्स, नत्र भए
It is okay. तपाईँलाई जस्तै तपाईँले भन्नुभयो नि, होइन, अलिकति डिप्रेस्ड हुँदा, होइन, अनि अलिकति स्ट्रेस लेभल अलिकति अप हुँदा, होइन, तपाईँले मेडिसिनवाला प्रिस्क्राइब्ड विड खानुहुन्छ भन्नुभयो, होइन? जस्तै तपाईँ अलिकति चाहिँ तपाईँले के कुराले तपाईँलाई स्ट्रेस गराइरहेको छ, के कुरा तपाईँ डिप्रेस्ड हुनुहुन्छ?
गर्छ नि, त्यत्रो अब च्यानल त्यत्रो हुर्काएँ, होइन, अब केही गर्छु भन्दा भन्दै यहाँ आएँ, यहाँ आएर पनि अब स्ट्रगल गरिरहेको छु, होइन, अब एज पुग्दै गयो, अब सेटिस्फ्याक्सन पाइँदैन अब।
अनि अहिले फेरि 35 पछाडि टिआर हाल्न पाउँदैन।
पाउँदैन। अब त्यो चिजहरू अब कहिले ह्याप्पी पनि हुन्छु, कहिले कहिले स्याड हुन्छु, होइन? अब कहिले काहीँ 2-3 दिन रेगुलरली निन्द्रा नलाग्दाखेरि अब डर पनि लाग्छ कि हेल्थलाई नराम्रो हो कि भनेर।
केही हुने हो
फेरि पछि रिसर्च गरेर यताउति गरेर
तपाईँलाई चाहिँ मैले के सजेसन दिन्छु भने let it go, होइन? सबै कुराहरू होल्ड गर्नु हुँदैन, होइन? हुन त आफ्नो ठाउँमा सबैलाई टेन्सन हुन्छ, स्ट्रेस लेभल हुन्छ, होइन? तर सबै चिज एकैचोटि ग्र्याब गर्नु पनि खोज्नु हुँदैन, होइन? तपाईँ एउटा राम्रो ठाउँमा आउनु भएको छ, राम्रो एजुकेसन पाउनु भएको छ, होइन? तपाईँको लाइफस्टाइल राम्रो छ होला, तपाईँको परिवार पनि नेपालमा राम्रै हुनुहुन्छ होला, होइन? नचाहिने कुरामा धेरै सोच्न थाल्यो भने चाहिँ, होइन, स्ट्रेस लेभल बढ्ने हो, होइन? जहाँसम्म लाग्छ तपाईँ एउटा कन्टेन्ट क्रिएटर भएर, होइन, एउटा अस्ट्रेलियामा आइसके पछाडि तपाईँ अब जस तपाईँ त अलिकति डाउनै हुनुहुन्छ। किन डाउन भनेपछि तपाईँमा अपडेट छैन मिडियामा, होइन? मैले जहाँसम्म मैले देखेँ, तपाईँको 7 मन्थ्स अगाडि मात्रै एउटा कन्टेन्ट रहेछ र मैले इन्स्टा पनि तपाईँको चेक गरेँ, अलमोस्ट 1 मन्थ भयो तपाईँले अपडेट नगरेको, होइन?
हो।
होला त्यो अपडेट नगर्नुमा पनि रिजन हुन्छ, यहाँ आए पछाडि काम गर्नुपर्छ, जति जे भने बिजनेस गर्छु भने नि, जे गरे पनि धनी बाउको छोराछोरी भए पनि यो ठाउँमा आएपछि काम नगरी हुँदैन। तर मलाई धेरैजनाले भन्छन्, तपाईँलाई म हल्का मोटिभेसन गर्दैछु है त, मलाई धेरैजनाले के भन्छ भने त्यो सिलो कामै गर्दिनँ, काम गर्न जान, म टिकटकमा बसिरहेको हुन्छु, होइन, मलाई यति गाली आउँछ क्या, तँ जान काम गर्न, काम गरेर खान।
अनि युट्युबमा गयो भने नाटक गरेर भिडियो बनाएर हालिरहेछ, काम गरेर खा न। ए भगवान्, मेरो कामै त्यही हो के, बुझ्यो? मैले त्यही नै गरेर खाने हो के। म त कन्टेन्ट क्रिएटर हो नि त, होइन? मैले काम गर्दिनँ भन्छ नि मान्छेहरूलाई। मैले उहाँहरूको लागि के भन्न चाहन्छु भने, मैले जति कमाएको छु नि मान्छेहरू, मैले उहाँहरूको लागि काम गर्छु क्या। मैले उहाँहरूको लागि भिडियो बनाउँछु, उहाँहरूको लागि टाइम दिन्छु, मलाई त्यसैबाट पुगिरहेछ क्या, होइन? यदि मैले मेरो जति पपुलारिटी छ, होइन, जति ममा कपासिटी, अब ट्यालेन्ट, एबिलिटिज जेसुकै भनौँ, होइन, यो मेरो क्रिएसन, होइन, मेरो क्रिएटिभ माइन्ड यदि म अरूलाई अरूको अन्डरमा गर्छु भने नि, मैले मेरो क्रिएसन नि भातमा बेच्नुपर्ने हुन्छ क्या। बुझेको बुझेन?
I totally
होइन, त्यही भएर पनि नेपाली धेरै कलाकारहरू, होइन, बाहिर आएर अनि उहाँहरू आफ्नो क्रिएसन, आफ्नो आर्ट, होइन, भातमा बेचिनु परेको छ क्या, पैसामा साट्नु परेको छ। र त्यो मध्ये तपाईँ पनि एउटा हो।
म परेँ।
तपाईँ पर्नुभयो।
म आएको 1 इयर चाहिँ एकदम हाइप।
एकदमै, I know, I know, I know.
Vlog लास्टै
म त नेपालबाटै हेरेँ हो नि त फेरि।
तर पछि चाहिँ अहिले तपाईँले भने जस्तै म पनि त्यो तिनीहरूको क्याटेगोरीमा परेँ।
परेँ।
अहिलेको कन्डिसनमा जसले पनि भन्छ, दाइ तपाईँ जस्तो मान्छे, यस्तो च्यानल भएको मान्छे के भएको, जसले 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 चोकतिर भाइहरूले भेट्यो, जसले पनि भन्छ। अब म चाहिँ किन पनि खोइ अब बिस्तारै बिस्तारै काम भन्यो, प्रेसर भन्यो अब।
मैले तपाईँले आज बोलाउनुको रिजन पनि त्यही हो, होइन? किनभने तपाईँ एउटा भने त मैले, होइन, एउटा कन्टेन्ट क्रिएटर।
अनि एउटा नेपालमा जन्मेर नियरली 1 मिलियन सब्सक्राइबर भनेको मेहनत गरेरै आएको हो क्या, त्यत्तिकै आउँछ भनेर।
तपाईँलाई नचिने कोही पनि छैन, होइन? र तपाईँलाई मैले के भन्छु भने तपाईँ डिप्रेस नहुनु, ओके? केही छ भने पनि हामीलाई भन्दा नि हुन्छ, होइन? तपाईँलाई हामी always Ready to support, ready to support, होइन?
ठिक छ। Thank you so much.
Collaboration गरौँ भन्नुहुन्छ कि, यसरी गरौँ भन्नुहुन्छ कि, मलाई सपोर्ट चाहियो भन्नुहुन्छ कि,
अब त छेउमै आउनु भएको छ, जस खुसी लागेको छ।
अनि त्यस पछाडि भन्नुभयो भने 3-4 दिनसम्म निद्रा लाग्दैन, होइन? मैले तपाईँलाई यसको लागि के भन्छु भने पछाडि, हुन त तपाईँलाई प्रिस्क्राइब्ड भनिसके पछाडि तपाईँसँग अफकोर्स डक्टर हुनुहुन्छ होला, होइन? डक्टर हुनुहुन्छ। र यसको एउटा मात्र औषधि भनेको के हो भने नि, तपाईँलाई चाहिँ डक्टरले नै क्योर गर्न सक्दैन, बट your self क्या। यो भनेको साइकोलोजिकल कुरा हो, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँले आफूलाई कसरी राख्नुपर्छ भने, तपाईँ नाङ्गै आएको होइन भने, नाङ्गै मर्ने होइन भने, तपाईँ यो ठाउँमा आफै आएको होइन, यत्रो यत्रो इम्पायर आफै खडा गरेको होइन, अनि किन टेन्सन लिएर, किन टेन्सन लिएर?
हो त। हो। होइन, त्यति धेरै टेन्सन पनि लिएको छैन, कहिलेकाहीँ हुन्छ नि, मानव भएर जन्मिसकेपछि।
टेन्सन हुन्छ, तर एक्सेसिभ गर्नु चाहिँ अलिकति नराम्रो हो।
धेरै प्रेसर।
त्यसको लागि म तपाईँलाई एउटा खतरा रेमेडिज छ, तपाईँ एक्सर्साइज गर्नु चाहिँ गर्नु न।
गर्छु भने नि पाप लाग्छ।
हो।
योगा सोगा हल्का गर्छु, अब जिम स्टार्ट गर्छु भनेको गरेको छैन म।
तपाईँलाई एउटा कुरा भनौँ, मुभीमा पैसा कमाइ, यो चाहिँ मेरो strategy, that's how I keep myself healthy, fit and fine, okay? तपाईँ जिम जोइन गर्नुहोस्, होइन, 1-1.5 घन्टा, होइन, आफ्नो लागि के, कसैको लागि होइन, nobody but for yourself gym गर्नुहोस्। तपाईँको सब प्रब्लम, मेन्टल प्रब्लम, तपाईँको फिजिकल त तपाईँ अटोमेटिकली, होइन, तपाईँ फिल राम्रो गर्नुहुन्छ, मिठो खानुहुन्छ, तपाईँ सेफ बन्नुहुन्छ, बाहिर खानुहुन्न। मुभीमा पैसा खर्च गर्ने, रक्सीमा विकेन्डमा पैसा खर्च गर्ने नि होइन, तपाईँ फिटनेसमा एउटा बरु पर्सनल ट्रेनर हायर गर्नु क्या।
सिडनीतिर पनि पर्सनल ट्रेनर हुन्छ?
किन हुँदैन?
देखिनँ।
किन हुँदैन?
जिमहरू अस्ति एक दुईचोटि गएको, त्यहाँ त ट्रेनरै छैन।
किन? तपाईँलाई चाहियो भने भन्नु न, मैले तपाईँलाई रेकमेन्ड गर्छु।
पछि चाहिँ आउँछ होला। हाम्रो नेपालतिर त यत्तिकै हल्लिरहेको हुन्छ नि जिमहरूमा, यहाँ चाहिँ देखिनँ क्या मैले।
त्यस्तो हुँदैन, अनलाइनहरू हुन्छ, तपाईँले त्यहाँ गएर सोध्नु पर्ने हुन्छ। र तपाईँको हेल्थ यति राम्रो हुन्छ, होइन, यति राम्रो हुन्छ कि गर्नुहोस्।
म अब गर्छु यो त।
मैले तपाईँलाई यति धेरै गर्नुहोस्।
Thank you so much. मैले गर्ने सोचिरहेको थिएँ।
मैले चाहिँ के भन्छु भने, you will heal in the gym हो क्या। तपाईँलाई एउटा कुरा भनिहालेँ, होइन, म र गोल्डी, मेरो र गोल्डीको एकचोटि झगडा परेको थियो क्या।
मैले देखाएको थिएँ।
होइन, अलिकति नेसन वाइड नै अलिकति हुन्छ नि, अलिकति त्यस्तो त्यस्तो कन्ट्रोभर्सी चलिरहेको थियो। अनि गोल्डी चाहिँ मेलबोर्नमा थिए कि, अनि म पर्थमा एक्लै, मैले गाडी चलाउनेदेखि 1 our drive पर्थ्यो, होइन, मेरो युनि जानलाई ड्राइभ गरेर गयो, आयो, अनि त्यस पछाडि पकायो, खायो, हरेक चिज I was doing by myself के, होइन। अनि अब सँगै बसेको बानी, सँगै खाएको, सँगै सुत्या, सँगै हिँड्या मान्छे आफूसँग नहुँदा कति स्ट्रेस हुने के, होइन। अनि त्यसमा पनि झगडा, त्यसमा पनि पुरा नेपालभरि, अनि नेपाली समाज त्यही त हो नि, होइन। अब एक्लै हुन थाल्यो भने पछाडि बल्ल खाइस् त, यस्तो उस्तो, तँलाई बुढाले छोडो यस्तो, होइन, त्यसले पनि मलाई छुएन क्या। अब हामी दुईजनाको थियो अर्कै केही कुरा, जुन कुराले चाहिँ, होइन, मैले जिन्दगीमा एउटा रङ डिसिजन लिएको थिएँ क्या। त्यो रङ डिसिजनले मलाई यति खायो, यति खायो, यति खायो कि म नरोएको दिन हुने थिएन।
होइन? म बिहान उठेँ, ठ्याक्कै ऐना हेऱ्यो भने चाहिँ कतिखेर आँसु आएर भर्रै भइसकेका हुन्थेँ क्या। त्यस्तो दिन थियो क्या मेरा। अनि म त्यो मान्छे हुँदै होइन क्या, म त्यो मान्छे हुँदै होइन। मैले यो गिल्टी डिजायरलाई जित्नै पर्छ, होइन? म मान्छे हो, मबाट गल्ती भयो, सकिगयो त, but I wanna get out from this zone भन्ने मैले सोच्थेँ क्या। मलाई गाह्रो अति भयो, अति भयो। अनि भित्रभित्र सायद म डिप्रेस पनि भएँ कि जस्तो नि फिल भयो। अनि म के गरेँ, म हुनै सक्दैन डिप्रेस त, मबाट हुनै सक्दैन, म टेन्सनमा म हुनै सक्दैन, म मान्छे हो, मबाट गल्ती भयो, I wanna heal myself. यति डेस्परेट थिएँ म हिल हुनको लागि। अनि बुद्धि लाएर अनि म जिममा गएँ, मैले पर्सनल ट्रेनर हायर गरेँ।
Nice.
Gym गरेँ, होइन? अनि म हिल भएँ कि। अहिले म यति स्ट्रङ छु, यति स्ट्रङ छु mentally, and nothing can touch me. त्यही भएर मैले तपाईँलाई पनि त्यही भएर मैले एडभाइस दिएको।
त्यही भएर advice दिनुभएको। Thank you so Thank you, thank you.
साँच्चै कि एक्सर्साइज वर्क्स, एक्सर्साइज गर्नुपर्छ, गर्नुपर्छ।
Of course. पर्छ, पर्छ यो।
Go and heal in the gym.
अब होइन, म गर्छु। अब यो 30 छोइसकेपछि अब पनि गरेन भने चाहिँ हुन्छ, अब गर्नुपर्छ।
अब काम छैन।
Thank you so much for your advice.
अनि के भन्छ, निरोज, ब्लाइन्ड डेट हेर्नु भएको थियो?
म रेगुलरली चाहिँ हेरिनँ, तर जुन त्यो क्लिप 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 हेरेर चाहिँ अब गोल्डीलाई, अब तपाईँलाई फलो गरिराखेको मान्छे हो, हेरिराखेको मान्छे हो। अब अनि तपाईँलाई म ब्लाइन्ड डेटमा चिन्ने तिनजनालाई मात्र हो फेरि, तपाईँ, गोल्डी, अनि त्यसपछि अर्को तपाईँको देवेन्द्र, सरी, तपाईँको लागि देवेन्द्र, देवेन्द्र सर, के अरे, तिनजनालाई चिन्छु।
देवेन्द्र। ठिक छ, मेरो लागि त देवेन्द्र नै हो, होइन? किनभने पछाडि मलाई मलाई त रिजेक्ट हान्यो अरे क्या।
हामीले त भन्न मिल्दैन।
Blind date season 3, blind date season 2 हेर्नुभयो कि भएन?
त्यो चाहिँ हेरिनँ।
किन हेर्नु भएन त?
त्यहाँ तपाईँ नभएर।
साँच्चीकै?
अब मेन को हो अब हामीले देखेको, अब देवेन्द्र, सिलु, गोल्डी। अब जुन फिल्ममा अब सलमान खान, अब यिनीहरू क्याट्रिनाहरू नै छैन, त्यहाँनिर अब जोनी लिभर, राजपाल यादवलाई हेरेर मात्रै किन जाने?
ओ बापरे बापरे।
हो नि।
गर्मी भयो त। अनि ब्लाइन्ड डेटमा हुँदाखेरि चाहिँ तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्थ्यो?
अब फेभरेट भन्ने होइन, फेभरेट त्यो सेन्सले भन्न मिल्छ, जब कि म रेगुलर थिएँ, भ्युवर्स थिएँ भने मैले जज गरेको हुन्छु फेभरेट भन्न सुहायो।
फेरि म भन्नु पर्दैन, म भन्नु पर्दैन, गोल्डी नि भन्नु पर्दैन। भ्युवर्स हुनुहुन्थ्यो।
र मैले देखेर जहिले अब हेरिराख्ने, फलो गरिराख्ने, त्यहीलाई नै फेभरेट भन्ने हो भने चाहिँ तपाईँ, गोल्डी अनि हाम्रो देवेन्द्र। अब यी
देवेन्द्र पनि फन्नी मान्छे है।
फन्नी।
लास्टै फन्नी।
अलिकति एक्स्ट्रा भनौँ न।
एक्स्ट्रा।
अजिब।
अजिब। अजिब।
नेपालीमा अजिब, इङ्ग्लिसमा एक्स्ट्रा भनौँ न। हामी जस्तै, हामी पनि एउटा एक्स्ट्रा भएर त आज यहाँ पुग्यौँ नि।
किन अजिब त? किन अजिब?
एक्स्ट्रा भनेको नर्मल मान्छेभन्दा अलिकति बोल्न सक्ने, अलिकति जस तपाईँ हामी सबै अजिबै हो क्या, हाम्रै क्याटेगोरीमा उसलाई पनि राखेको, हामी पनि एक्स्ट्रा हो नि त, अलिकति अरूभन्दा अलिकति काइन्ड अफ एक्स्ट्रा छौँ कि जस्तो फिल हुन्छ, त्यो हिसाबले भनेको, मेरो आफ्नो पोइन्ट अफ भ्यू।
ठिकै छ। अनि हाम्रो डिरेक्टर कस्तो लाग्छ? डिरेक्टरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
अब मैले त्यो पर्सनली त चिन्दिनँ, जस डिरेक्टर अब उहाँ अझै पनि केही गर्न खोज्दै हुनुहुन्छ, जस अब डिरेक्टर राम्रै हुनुहुन्छ होला उहाँ, मैले पर्सनली चिन्न पाएको छैन।
ओके।
तपाईँ भन्नु न बरु कस्तो हुनुहुन्छ?
डिरेक्टर त I think मलाई क्रिएटिभ पर्सनै लाग्छ, होइन?
अस्ति एक दिन कहिले हो खै के के के।
अनि हाम्रो अलिअलि परिरहेको हुन्छ बेला बेलामा।
त्यो रमाइलो हो।
रमाइलो अलिअलि गर्नुपर्छ।
हामीलाई केबाट इन्टरटेन लिने त नत्र?
अनि अलिअलि रमाइलो गर्नुपर्छ। फेरि मलाई चाहिँ एन्टरटेन गर्न मजा पनि आउँछ, होइन? त्यस्तै छ। तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, होइन? तपाईँले त्यसमा के मेन्सन गर्नुभएको थियो भने पछाडि प्र्याङ्क पहिला ठिकै थियो, राम्रो थियो, तपाईँहरूले राम्रै गर्दै हुनुहुन्थ्यो, पछि भाइरसहरू छिरे, होइन? भाइरसहरू छिर्दाखेरि प्र्याङ्कलाई बिगार्यो।
मैले बिगारेको, यिनीहरूले प्र्याङ्कलाई बिगारेको भन्न मिल्दैन, किनकि मैले पनि त्यस्तो प्र्याङ्कहरू धेरै गरेँ अब इमेच्योर्ड हुँदाखेरि, होइन? अब त्यहाँनिर उसले पनि मेरो प्र्याङ्कहरू छानेर ल्याएर देखाउन सक्ला, त चाहिँ कुन चाहिँ सप्रेको गरेको, त्यस त्यही भएर आफ्नो पहिला खोइ के छाम्नुपर्छ भन्छ, त्यसरी डाइरेक्ट अरूलाई दोष दिन्न। तर प्र्याङ्कलाई चाहिँ अलिकति सेटअपै गरे पनि नथाहा पाएको गर न भन्छु क्या म चाहिँ।
हो, ल, प्र्याङ्कै भनेर पहिले भएछ त मजा आउँदैन क्या त्यो त।
त्यो नथाहा पाउने तरिकाले प्र्याङ्क गर भनेको मैले त्यो हो, होइन? अब थाहा पाउने तरिकाले गर्ने गरेपछि हाम्रो पनि त नराम्रो, अब हामी पनि त्यही जनरामा छौँ नि त प्र्याङ्क। मैले यो सेन्सले भनेको कि प्र्याङ्कलाई पनि राम्रो लेभलले अगाडि लग्नु पर्यो, तिमीहरूले झन् किन तल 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 त्यो।
अहिले त प्र्याङ्क भनेको त एकदमै छ। तपाईँ अस्ट्रेलिया आएर पनि हो कि होइन, प्र्याङ्क अहिले एकदमै कम भइसकेको छ नेपाल।
कम छ, हाम्रो एलिस राईले गर्न खोजिरहेको छ, अझै पनि गर्छ, तर उसको भ्युज हेर्ने हो भने पहिलाको तुलनामा अझै अहिले प्र्याङ्क अलिक लोप नै छ। अनि अलिकति नयाँ नियमहरू पनि आयो। अब तपाईँले प्र्याङ्क गरिसकेपछि गर्नुभन्दा अगाडि सोध्नु रे, गरिसकेपछि सोध्नु
त्यो मजै भएन त, के प्र्याङ्क गर्नु, सेट गरे जस्तो त के मजै भएन नि, होइन?
त्यो भयो। अब अलिकति साइबर ब्युरोहरू अलिकति एक्टिभ भयो, पहिला जस्तो इजी छैन।
अलि एक्टिभ भयो।
हामी त लक्की नि, अब गरिहाल्यौँ, फेमस भइहाल्यौँ, सकिहाल्यौँ।
गरिहाल्यो, सकिगइहाल्यो।
अनि कतिपय प्र्याङ्कहरू म आफ्नो प्र्याङ्क हेर्न सक्दिनँ, कति मैले तालचा लगाएर राखेको छु प्राइभेटमा। त्यो मान्छेको एज अनुसारले र इयर अनुसारले चेन्ज हुँदो रहेछ क्या मान्छे।
ओके। अब आफैलाई अप्ठ्यारो लाग्दो रहेछ। हुन्छ, मेरो पनि भिडियो छ।
म आफैलाई अप्ठ्यारो लाग्छ कति कन्टेन्टहरू हेर्न।
हो,
भनेको मतलब मैले अप्ठ्यारो लाग्यो भन्दैमा त्यस्तो नराम्रो हालेको होइन कि हुँदो रहेछ क्या हल्का।
बुझ्नु भएन। मैले 2017मा I think एउटा सङ गरेको थिएँ होइन, एकदमै हट के, एकदमै हट भन्नाले नै त्यस्तो पनि होइन, तर नेपालको कन्टेक्स्टमा त्यो अझै पनि हट हो क्या, होइन?
हाइड हो अहिले?
अहिले पनि।
ए, अहिले हाइड हो?
त्यो म ब्लाइन्ड डेटमा जानुभन्दा अगाडि नै मैले हाइड गरेको थिएँ।
छैन? ए, नाइस, ठिकै हो।
कहाँबाट यो भाइरल हुने बेलामा भेटाएछन्, कहाँबाट भेटाइदिने के है।
मान्छेले फेरि कहाँ कहाँबाट के के भेटाउँछन् है।
ओ my God, मेरो I think 2016मा होइन एउटा मैले फर्स्ट नेपाली इङ्ग्लिसमा ऱ्याप भनौँ कि ऱ्याप जस्तै एउटा सङ थियो, त्यो पनि हाइड गरेको थिएँ। अनि त्यो एउटा बिहाबाट मैले रिलिज गरेको थिएँ त्यतिखेर। तिनीहरूलाई मैले जानु पहिले त्यतिखेर पनि प्लिज मैले "I don't want this, please keep it private" भनेको थिएँ क्या। त्यति भनिसके पछाडि प्राइभेटै थियो। म भए जब म एकदम फेमस भएँ नि, त्यतिखेर त निकालिदिएको क्या।
फेरि निकालिदियो।
कस्तो चुतिया हुँदो रहेछ मिडियाहरू।
हुन्छ नि, मान्छेले कन्टेन्टको लागि कसैलाई पनि उयो न। अब अहिले हाम्रो कन्ट्रोभर्सी चलिरहेको छ, म छक्क पर्छु यो साम्राज्ञी स्वस्तिमा अनि त्यो अस्ति काहीँ बसेर एउटा सोमा गरेको रहेछ।
कान्तिपुरमा।
त्यो कान्तिपुरले त्यो हटाइदिनु नि बरु, त्यत्रो त्यो कन्ट्रोभर्सी कहाँ पुग्यो, तर त्यो भिडियो त्यहीँको त्यहीँ छ क्या, हटाउँदैन रहेछ मान्छेहरूले है।
अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रमोसनल उसको लागि हो कि, प्रमोसन गरे हो कि जस्तो पनि लाग्छ मलाई त खास। फेरि त्यसमा अब हुन त मान्छेहरूको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ।
उसको आफ्नो चाहिँ प्रमोसन भयो, तर दुईजनाले चाहिँ फ्लोमै गएका हुन्, त्यो हामी देख्न सक्छौँ, दुईजना चाहिँ फ्लोमै गएका हुन्।
ओके, देख्न सकिन्छ। I think it was designed पनि जस्तो लाग्छ मलाई। It was design.
मेरो आफ्नो भ्यूमा चाहिँ डिजाइन होइन, दुईजनालाई डिजाइनको जरुरत छैन जस्तो लाग्छ साम्राज्ञी र स्वस्तिमालाई।
No, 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 it was designed for them. किनभने पछाडि अब यस्तो हो नि त, अनमोल केसीको पनि मुभी आउँदैछ होइन, कि फर्की फर्की पनि आइसक्यो होइन। मैले जसितालाई नै चिन्छु होइन, ठिक लाग्छ। मैले I'm 21 भन्ने मुभीमा, ओ रियली, I'm 21 भन्ने मुभीमा मैले मेरो स्टोरको ड्रेसहरू पनि दिएको छु उहाँलाई होइन।
हामी सँगै मिलेर प्र्याङ्क पनि गरेका छौँ।
मैले राम्रोसँग चिन्छु।
मजाको मान्छे है, तर एकदम जसिता अब उहाँ अब एक्ट्रेस हाम्रो नेपालको धेरै राम्रो हुनुहुन्छ, मैले पनि पर्सनली भेटेको छु।
अनि मैले उसलाई के भन्छ अरे, हाम्रो साम्राज्ञीलाई नि मैले चिनेको छु, राम्रो छ। अब पर्सनल्ली त कसले जाने हो र होइन, पर्सनल्ली त मलाई थाहा छैन, स्वस्तिमालाई चाहिँ भेटाएको छैन। अनि यो रिसेन्ट केसको लागि त अब मैले के भनौँ, त्यो अलिकति
कोही गलत होइन, तर फ्लोमा धेरै पनि नबोलौँ न, एउटा ठाउँमा आएर बस्छ उनीहरू भनेको त रिनाउन्ड अब हुन्छ नि, अब धेरै मान्छे इन्सपायर हुने हो नि त।
हो।
अब भोलि उनीहरूले कसैको अगाडि त्यसरी क्यामेरामा बोल्नु भनेको उनीहरूलाई हेर्ने मान्छेले भोलि सिको क्या।
अनि तर अलिकति चाहिँ अहिले एकदमै कन्ट्रोभर्सी चाहिँ भइरहेछ है, उहाँहरूलाई अलिकति हेर्ने नजर चाहिँ चेन्ज भएको छ।
अब त्यो नेपालमा कुनै न कुनै चिज आउने जाने क्रम जारी हुन्छ, तर एउटा मान्छे ठाउँमा पुगिसकेपछि चाहिँ विचार गरेर बोल्नुपर्छ, किनकि तपाईँहरू भनेको त एक्ट्रेस हो, त्यत्रो मुभीहरू धेरै धेरैले हेर्छ नि त।
हो नि, हो नि,
जस्तै तपाईँ र म उनीहरू उहाँहरू जति फेमस नहोला, तर हामीले विचार गरेर बोल्नुपर्छ। जतिपय चिजहरू मैले अघि म ग्याम्लिङ खेल्छु भने मैले समटाइम्स निन्द्रा लाग्यो, यो मैले प्राउडली भनेको होइन, यो मैले यो थाहा छ मैले आफ्नै मुखमा यसरी गोबर छ्यापेको पाराले, किनकि यो भन्नुपर्छ, एग्री गर्नुपर्छ होइन। यो प्रमोट तपाईँहरू नगर्नु यो चिज भन्नलाई मैले अवेर गरेको।
हो
हामीले धेरै सोचेर बोल्नै पर्छ, जब कि हामी एउटा ठाउँमा आइसकेपछि आफूले आफूलाई ऐनामा हेर्दाखेरि कोही न कोही, कोही होइन त को हो र हिजो कहाँ थिइस् भनेर भन्न पाइयो होला, तर अरूको अगाडि अहिले हामी एउटा इन्फ्लुएन्सर हो नि त, हामीबाट कति कुराहरू सिक्न खोजिरहेको हुन्छ, विचार गरेर बोलिदिए राम्रो, क्यामेरा बन्द गरेर जे पनि बोल्नु, तर क्यामेरा अन भइसकेपछि चाहिँ विचार गरेर बोल्नु।
हो नि, सिक्न खोज्छन्, हो हो नि, एकदमै मान्छे इन्फ्लुएन्स हुन्छन्, हो नि।
अब I respect त सबैलाई गर्छु म।
मलाई त कस्तो पनि लाग्छ भने नि होइन, नेपालमा अब मैले ऱ्यापर्स त म सबैलाई रेस्पेक्ट गर्छु होइन, मलाई खुसी पनि लाग्छ कि एटलिस्ट होइन नेपालमा हुन्छ नि अहिले ऱ्याप इन्डस्ट्री एकदमै अप भएको छ होइन।
मलाई एकदम ऱ्यापर बन्न मन लागेको एउटा यो जसलाई चाहिँ एकदमै बन्न मन लाग्यो, किन जसलाई पनि बन्न मन लाग्यो, किनकि ऱ्याप भनेपछि मलाई किन बन्न मन लाग्यो त्यो क्वेसनको एन्सर दिन्छु ल।
ओके, तपाईँ ऱ्यापर बन्नु मन लाग्यो, मजा आउँछ।
यसले भडास पोख्न एकदम अब जस्तै मैले जुन स्ट्रगल गरेर आएको छु नि त्यो कुराहरू छ नि त भन्न मन।
ओके,
ऱ्यापको फ्लोमा भन्न पाऊँ, अनि त्यहीबाट चिनिन पाऊँ, अनि भिटेनले जस्तै प्रोग्राम कस्तो राम्रो जनरा लाग्छ क्या यो एउटा ऱ्यापर भन्ने चिज चाहिँ क्या अब बडास मिठो।
अनि यस्तो छ नि त, हो, मलाई पनि ठिक लाग्छ होइन, म पनि अलिकति हुन्छ नि ऱ्याप म्युजिकको थ्रु म आफूलाई एक्सप्रेस गर्छु र मैले पनि इमोसन पोख्छु होइन। तपाईँलाई के लाग्छ ऱ्याप इन्डस्ट्री अलिकति लाइक हुन्छ नि, ए गाँजा खान्छु म, गोजी गोटी खान्छु म, यताउति एकदम छाडा वर्डहरू पनि आइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ? अब कि यो
बालेन शाह जस्तो पनि ऱ्यापर छन्, साकार जस्तो पनि ऱ्यापर छन्, भिटेन जस्तो पनि छन्, लाउरे जस्तो, तपाईँ जस्तो पनि छन्। अब सबैजना बालेनले खोइ त गाँजा गोटी नभनिकन पनि त्यो ऱ्याप गाएकै भरमा मेयर हुनुभयो त बालेन शाह। अब ऱ्याप भनेपछि आफ्नो एउटा
आफूमा भएको चिजहरू चाहिँ
पहिला धामी बस्थे भने अहिले ऱ्याप गाउँछ होइन, होइन, मलाई त्यस्तो त्यसले भने सरी, हाम्रो हस्बेन्ड धामी बस्नुहुन्थ्यो के अरे, होइन भनेको मतलब एउटा चिजहरू पोख्ने हो नि त।
मार्ला नि फेरि।
त्यो ऱ्यापको माध्यमबाट तपाईँको मन हल्का गर्ने, कसैलाई अवेर गराउने, कसैलाई जागरुक गराउने, कसैलाई तागत दिने, त्यो ऱ्याप धेरै राम्रो चिज हो नि, तपाईँ त्यहाँ गाँजा खाएर भन्ने हुन्छ कि गोटी खाएर भन्ने हुन्छ कि कोक खाएर भन्ने हुन्छ कि त्यो नराम्रो चिज खाएर ऱ्याप गाएपछि नराम्रो शब्दहरू निक्लेर तपाईँ आफै अनकन्सियस हुनुहुन्छ, त्यो फेरि बेग्लै जनरामा गयो।
एनर्जाइज गर्ने होइन।
अब डिपेन्ड्स, कसले कुन तरिकाले ऱ्याप
डिपेन्ड्स ओके, तपाईँ यदि ऱ्यापर बन्नुभयो भने चाहिँ कस्तो टाइपको ऱ्यापलाई तपाईँले गर्नुहुन्छ? जस्तै अब हुन्छ तपाईँले भन्नुभयो भने कुन चाहिँ जनराको ऱ्यापलाई तपाईँले फलो गर्नुहुन्छ? अब तपाईँ भने जस्तो भिटेन टाइपमा जानुहुन्छ कि साकार टाइपमा जानुहुन्छ कि होइन, मा छ नि त डिफ्रेन्ट डिफ्रेन्ट अब जिबपतिर जानुहुन्छ कि तपाईँ कुन चाहिँ टाइपमा जानुहुन्छ, कुन टाइप हो तपाईँको चाहिँ?
होइन, फेरि यो अब यस्तो तपाईँले हिरो बन्नुभयो भने तपाईँ एक्सन खेल्नुहुन्छ कि लभ स्टोरी खेल्नुहुन्छ कि अनि तपाईँ कहिलेकाहीँ गुन्डा पनि खेल्नुहुन्छ कि भन्ने जस्तै क्वेसन तपाईँले त्यसरी नै सोध्नुभयो। डिपेन्ड्स
सिचुएसन, ओके,
होइन, मुड, मलाई त्यति बेला केले हिट गरिराखेको छ अनि त्यसले डिपेन्ड्स।
भने पछाडि तपाईँले ऱ्यापर बन्नु मन छ, अब प्र्याङ्क मिनिस्टर बनेर तपाईँ सकिसक्नुभयो।
होइन, म बन्छु भनेको नि मेरो एउटा यो पनि एउटा सपना थियो, भोलि परिआएको खण्डमा लेख्नु पर्यो र हान्नु पर्यो भने हुनु कुछ भी हो सकता है भन्थ्यो।
थियो। तपाईँले एउटा सायरी भनिदिनुहोस् ल।
सायरी भन्यो भने एउटा यस्तो यो सबैलाई यो मलाई एउटा नराम्रो सायरी सिकाएको थियो क्या, त्यो तिमी फुल भयो म हाँगा, तिमी भैँसी भयो म राँगा भन्ने। त्यही सायरी भनेको दिमाग म त्यस्तो सायरी जोकवाला मान्छे होइन।
भनेपछि तपाईँ लेख्नुहुन्छ आफूले पनि? लेख्नुहुन्न, तर यस्तो हो नि त फेरि त ऱ्यापमा त तपाईँले आफूले लेख्नुपर्छ नि त तपाईँको, होइन?
लेख्नुपर्छ।
मैले पनि जति ऱ्याप गरेँ होइन, त्यो सबै मैले मेरै लेखाइ थियो।
त्यही भएर त बनिन, तपाईँ बन्नुभयो।
ठिकै छ, तपाईँ यदि बन्नुहुन्छ भने होइन डेफिनेटली डेफिनेटली होइन।
हेल्प गर्नु बरु मलाई सिकाउनु।
तर तपाईँले के गर्नुपर्छ भनेपछि तपाईँलाई थाहा होला सिलुले त पुरा अब ल्याम्बोर्गिनी अब हुन्छ नि डिमान्ड गर्ने मान्छे हो। अब तपाईँले सायद मलाई हायर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको औकात छ कि छैन भन्ने कुरा हुन्छ।
मलाई त तपाईँलाई खोइ मेरो औकातले त भ्याउँछ जस्तो लाग्दैन तपाईँलाई है। त्यही पनि भविष्यमा अलिकति कमाउने भयो भने चाहिँ तपाईँलाई हायर गर्ने चाहिँ मेरो एउटा अब सपना राखेँ जस।
ठिकै छ, मैले तपाईँलाई चाहिँ अब मेरो आउन लागेको ऱ्याप छ होइन, त्यसमा चाहिँ हाम्रो कोलाबोरेसन, म ऱ्यापमा त तपाईँलाई घुसाउँदिनँ होइन, तपाईँलाई यसो ब्याकग्राउन्डमा यसो एकचोटि फेस देखाइदिन्छु।
होइन, मलाई अब त्यति भन्नुभयो तर त्यो पनि नदेखाउँ होला होइन। Thank you so much.
होइन होइन, भन्न खोजेको we will collaborate भन्न खोजेको।
Okay, of course.
So अब हामी एकदम अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँ यदि सिलुको ठाउँमा यो सिटमा बसेर होइन, सिलुको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँले आफूले आफूलाई कुन चाहिँ क्वेसन गर्नुहुन्थ्यो?
काइन्ड अफ सबै सोधिसक्नुभयो। मलाई चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ जति पनि आउनु भएको छ यङ जेनेरेसनहरू अस्ट्रेलिया, उहाँहरूको चाहिँ पिर लाग्छ।
अस्ट्रेलिया,
अलिकति जो परिपक्व भएर अब ब्याचलर सकेर अब हुन्छ नि आउनु भएको छ मास्टरको लागि, उहाँहरू बरु हुनुभयो होला। अलिक नेपालबाट पठाउँदाखेरि पनि अलिकति परिपक्व भएर अलिक ब्याचलर मास्टर।
यहाँ अहिले फेरि कस्तो काम पाउन कति गाह्रो छ है।
काम पाउन गाह्रो छ। अनि हरेक चिज एक्सेस, ड्रग्स तपाईँको घर तल आइपुग्छ एक कल कल।
ए हो र?
अनि ड्रग्स धेरै इजी छ, अनि क्यासिनो चोक चोकमा छ।
तर यस्तो है, मैले चाहिँ जहाँसम्म के लाग्छ भने, हुन पनि तपाईँको पोइन्ट अफ भ्यूबाट सही होला होइन, तर मलाई चाहिँ के लाग्छ भने तपाईँ आफूमा कति सेल्फ डिसिप्लिन हुनुहुन्छ र तपाईँको गोल के हो, तपाईँ के बन्न चाहनुहुन्छ र तपाईँ अस्ट्रेलिया किन आउनुभएको, यदि तपाईँले ख्याल गर्नुभयो भने तपाईँले बाटो बिराउनुहुन्न जस्तो मलाई लाग्छ। किनभने होइन, हामीलाई पनि नहुने होइन नि त, तर म केमा छु त होइन।
Of course.
सो नयाँ स्टुडेन्टलाई मैले पनि के भन्न चाहन्छु भने अलिकति प्रिपेयर भएर आउनु होइन। अब बाहिर भनेको नेपालमा बसेर मोज गरे जस्तो हुँदैन होइन, कम्प्लेन गर्न पाइँदैन, दुःख गर्न आउने हो होइन, अलिक प्रिपेयर भएर चाहिँ आउनु भन्छु मैले भने।
हो, मेरो पनि त्यही हो भनाइ, अलिक प्रिपेयर भएर आउनु सबैले भनिराखेको चिज हो। अब पनि भन्नु पर्दैन।
के भन्ने? अहिले आफै प्रिपेयर हुन्छ, इन्टरनेटमा हेरिरहेको हुन्छ, होइन?
सबै। तर अब हामीले पनि, अब हाम्रो पनि दायित्व हो, हामी किनकि यहाँनिर बसिराखेको छौँ। अब जो मान्छे आउन खोज्दै हुन्छ, हामीले पनि के बोलिदिए हुन्थ्यो भन्ने होला। अब हामी त्यही भन्छौँ, प्रिपेयर भएर आउनु। अब यहाँ सबै माहौल नेपालवालै छ, तर अलिकति अब आफूलाई अलिकति सम्हाल्नुहोस्, नराम्रो बाटोमा नलाग्नुहोस्।
सही हो। अनि निरोज, अब कमब्याक कहिले हुने त?
कमब्याक म हुन्छु, म फेरि कन्टेन्टमा मलाई 1 मिलियन बनाएर गोल्डन प्ले बटन मेरो हातमा हेर्न मन छ। अनि मेरो अब जति पनि मलाई मन पराउने जेन्युन सब्सक्राइबरहरूले, उहाँहरूले जहिले मेसेज गर्नुहुन्छ, होइन?
तपाईँ कमब्याक हुनुहोस् न, अब तपाईँ कमब्याक हुनुपर्छ, होइन? तपाईँको आर्ट यसरी मर्नु हुँदैन, विदेशमा आए पनि, होइन? जब तपाईँले प्र्याङ्कै गरेर म यहाँ फेरि यहाँ पो अलिकति गाह्रो पनि छ क्या, किनभने क्यामेरा जहाँ जहाँ ठडाउनु मिल्दैन नेपालमा जस्तो, एकदमै फोटो लिनु पाउँदैन, भिडियोज लिन पाउँदैन, गाह्रो यहाँ पनि छ। तर पनि nothing is impossible. तपाईँलाई अब आउन लागेको कुनै पनि जे जे छ, होइन, तपाईँ कमब्याक हुन चाहनुहुन्छ भने अहिलेदेखि नै तपाईँलाई म एडभान्समै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईँको माइन्डसेट चाहिँ, होइन, हुनु पर्यो, अरू सबै चिज भइहाल्छ।
Thank you so much. अब तपाईँले धेरै कुराहरू मलाई जस एडभाइस दिनुभयो, त्यसको लागि धेरै धेरै thank you. अनि जस आएँ, यो मेरो पोडकास्टको फर्स्ट एक्सपिरियन्स थियो। केही अब मेरो फेरि बोल्दाखेरि न माथि न आमाले केही भन्ला भन्ने, न बाबाले केही भन्ले भन्ला भनेर केही छैन। त्यही भएर पनि म सोचेर बोल्दिनँ, कहिलेकाहीँ यो सोचेर नबोलेको कारणले गाल पर्छ। अनि अब मैले अलिकति एटिट्युड देखाएर बोले जस्तो फिल भयो भने सरी।
होइन, होइन, यस्तो छ, be yourself, होइन, be yourself, be real, होइन? मान्छेमा हल्का एटिट्युड हुनुपर्छ, एटिट्युड भनेको लिटल एटिट्युड भनेको हुनुपर्छ, होइन?
आउँदैन, म रियल छु। हुन्छ, तर जब कि तपाईँले आफैलाई कोस्नुहुन्छ भने समाजले तपाईँलाई अफकोर्स
अफकोर्स कोसिहाल्छ, आफूलाई अप बनाउनै पर्छ।
अनि त्यही भएर अब त्यही हो, माया गरिदिनु होला। अब तपाईँको लागि भनेर हामी यति राति अब पोडकास्ट गरिरहेको छौँ, हामी हाम्रो केही एक्सपिरियन्सहरू सेयर गरिरहेको छौँ। अब कमेन्ट त अब डिपेन्ड्स, अब तपाईँहरूले अब कस्तो कुन तरिकाले हामीले लिनुभएको छ त्यही गर्नुहुन्छ, हामीले भनेर के हुने, होइन?
हो नि।
तपाईँहरूको इच्छा।
हो नि।
Thank you so much.
Thank you so much.
Thank you.